प्लेन क्र्यास हुँदाखेरि आज सिङ्गो देश रोयो, तर 65 जना त्यो पनि त मान्छे नै हो नि। सौर्य एयरलाइन्सको यो जहाज, यो 9N call sign भएको जहाज छैठौँ पटक बिक्री भएर नेपालमा आइपुगेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा एक महिना ह्याङ्गर भाडामा लिएर त्यहाँ लगेर चाहिँ चेक गर्ने भनेर यहाँ पनि करोडौँको चलखेल हुन्छ भने यो ह्याङ्गरमा पनि। फेरि पूर्व पर्यटन मन्त्रीसम्म बस्दाखेरि मलाई उहाँले भन्नुभएको छ यो ह्याङ्गरको चलखेलको कुरा यसरी उडाउने दुस्साहस गर्ने हुन्थेन। किन भन्दा हाम्रा अघिल्ला प्लेन क्र्यासहरूमा के हुन्थ्यो भन्दा बस्तीबाट जानबाट जोगिएको छ एउटा, धन्न त्यो कन्टेनरले जोगायो, 2-3 मिनटको बिचमै गएर आगो निभाउन पाएको भए त्यहाँ धेरै चाहिँ घाइते अवस्थामा उद्धार गर्न सक्ने अवस्था रहेछ। मृत्यु पनि मान्छे पछि फरक चाहिँ हुनु हुँदैन। हामीले कर लिएका छौँ, त्यसैले कर लिइसके पछाडि राज्यले पनि दायित्व बोध गर्न पर्छ भनेर अरू बुद्ध अथवा श्री एयरलाइन्सको ह्याङ्गर प्रयोग गरेको भए हुन्थेन, यही बनाएको भए हुन्थेन। अनि यो नभएको घटना हो भने क्या, यस्ता घटना त भइरहेछन्, अनि हुँदा पनि किन नचेत्या भने क्या। जहाज पनि अन्तिम सक्यो, कर्मचारी पनि लगभग सक्यो। कुन कुन दूतावासबाट के के बुझेका छन्, कुन कुन दूतावासमा आफ्ना छोरछोरीलाई पढाउनुको निमित्त MBBS र इन्जिनियरिङको निमित्त स्कलरसिप मागेका छन्, सबै कुरा खोल्छ नि। उनलाई पो चाँडै काम गर्नु थियो, घुस दियो हो।
मिल्दै नमिल्ने रहेछ।
एउटा कुरो वीरेन्द्र महतो मान्यज्यूले नियमित भयो। अर्को कुरो भनेको चाहिँ उहाँले तपाईँको चाहिँ घुस खुवाउनु भयो। नियमित 2-2 वर्षमा सी चेक गर्न पर्छ, यही प्रक्रिया अन्तर्गत अहिले त्यहाँ लान लाएर रहेछ। अनि त्यो हो भने बिग्रेको जहाज उडाउने हो कि बिग्रेको बनाएर चाहिँ उडाउने हो क्या? अनि बिग्रेकै जहाज लाँदाखेरि चाहिँ ती झर्न सक्ने रहेछ त, यहाँ मात्र होइन ती पुगेर पनि झर्न सक्ने रहेछ। त्यस्तो एयरपोर्ट हो त्यो। सिङ्गो जम्बो कर्मचारीको टोली लिएर जानुपर्छ त। जहाजले त टेक अफ हुने बित्तिकै एकैचोटि चाहिँ राइट ब्यान्ड गरेको छ क्या, पुरै चाहिँ घुमेको छ। धन्न बस्तीमा गएन र ठुलो भवितव्यबाट जोगियो। यो बिग्रेको जहाज उडाउने दुस्साहस गर्नु नै सबैभन्दा ठुलो ब्लन्डर हो यहाँ। यसको पूर्ण जिम्मेवारी व्यवस्थापन पक्षले लिन पर्छ। यो त हावामा उड्ने चिज, न टेक्ने ठाउँमा हुन्छ न समाउने हाँगा हुन्छ। झरेपछि सकियो। त्यहाँको स्थानीयले भनेअनुसार 18-20 मिनट पछाडि मात्रै दमकल र अरू सुरक्षाकर्मीहरू त्यहाँ आइपुगेका छ। हेर्नुहोस्, रेस्क्यु गर्न सफल भयो अरे लास। रेस्क्यु भनेको त उसको प्राण सहितको हो नि। रेस्क्यु भनेको चाहिँ प्राण सहितको उद्धार गर्यो भने हो। मरिसके जस्तो त्यो डेथ बढी भइहाल्यो नि। कुनै पनि पाइलट जीवित नरहने आजसम्मको इतिहासमा यति ठुलो क्र्यासमा चाहिँ संसारकै यो रेकर्ड होला, सबै मृत्यु हुने तर पाइलट मात्रै बाँच्ने यो संसारको पहिलो रेकर्ड पनि हुनसक्छ। किन सत्य तथ्य के हुने भन्ने कुरा पाइलटको मुखबाट आउँछ। त्यस पछाडि यसको जिम्मेवारी व्यवस्थापन पक्षले लिने हो कि कसले लिने हो, कसको कमजोरी हो भन्ने कुरा यो आउँछ। किन भन्दा यहाँ ठुला भवितव्य हुनबाट जोगिएको छ। रबि लामिछाने बाहेक एकजना नेता त्यहाँ पुगेन। प्रधानमन्त्री त जानु भएन।
गृहमन्त्री त जानु भएन।
मेरो त्यो दिन त यहाँ रस्सा कसी थियो, एकले अर्कालाई त्यो दुत्कारेर एक अर्काको भडास पहिरहेको थिए र प्रधानमन्त्री अब मेरो पालो भनेर यहाँ फाइट गरिरहेको थिए। जनताको छोरो, जनताको नेता, जननेता चाहिँ रबि लामिछाने रहेछ, उनी गइहाले। प्रतिवेदन कति तयार भयो, कतिले जाहिर खायो प्रतिवेदनको नाममा 3 महिना 6 महिनासम्म 1000 पेजभन्दा कमको यसको पनि प्रतिवेदन आउँदैन। त्यो चाहिँ तपाईँको क्रासको पनि। त्यो त मृत्यु मान्छे पछि फरक पार्न हुँदैन। एक्सिडेन्ट भनेको के हो त? एक्सिडेन्टली हुने भएर एक्सिडेन्ट भनेको स्टाफ पनि लगभग सक्यो नि। 2/3 बलमा जे पनि गर्न सक्ने भए। यदि उनी सत्य थिए भने उनलाई पहिले थाहा रहेछ नि त्यो कुरा, मुकुल ढकाललाई। उनी महामन्त्री भएकै बेलामा यो कुरा किन बाहिर ल्याएन? उनी सत्य थियो भने। अनि त्यति बेला चाहिँ यो कुरा बाहिर नल्याउने, उनी आफै समितिमा पनि थिए रे, फलाना फलानालाई थाहा थियो पनि उनी भन्दैछन् फेरि स्ट्याटसमा होइन, 9 लाख 9 लाखको कुरो स्टेटमेन्ट पनि छ भन्दैछन् फेरि। त्यो सत्य कुरा भने त्यति बेला ल्याउनु पर्ने बाहिर, र त्यति बेला विद्रोह गर्न पर्थ्यो। यस्तो कुरा आयो त्यस कारण मैले विद्रोह गरेँ भन्नु पर्थ्यो। यहाँ त्यति मात्र हो र सिंहदरबारभित्र दैनिक छिर्ने, गृहमन्त्री प्रधानमन्त्रीसँग फोटो खिचाउने, परराष्ट्र मन्त्रीसँग फोटो खिचाउने, अरू मन्त्रीसँग फोटो खिचाउने, फोटो खिचाएकै आधारमा ए फलाना मन्त्रीसँग मेरो कस्तो सम्बन्ध छ देख्न, सर्टिफिकेट निकाल्नको निमित्त 5000 घुस खाएर आएँ भनेर, खुवाएर आएँ भनेर गर्व गरे। बालवाला सांसद जस्तो मान्छेले त्यहाँ चाहिँ सानो टिममा गएर 5000 घुस खाएर खुवाएर आएँ कर्मचारीलाई काम छिटो गराउनको निमित्त भनेर भन्दाखेरि त्यसको अनुसन्धान हुन सक्दैन। दुईटालाई समातेर तैँले घुस दिए कसलाई हो, अनि त घुस दिने त हो किन भनेर दुईटालाई समातेर टुली खेल्न दुई दुई भाँटा हान्न पर्दैन, चुलचुल मुत्ने गरी दुई दुई भाँटा हान्न पर्छ क्या।
होइन
सांसद भनेर हुन्छ र घुस दिन पाइन्छ? सांसदले पो पैसा थियो र घुस दियो, जनता छोरीले के दिने? जनता छोरीसँग पैसा हुन्छ? अपराध गर्नेलाई यस्तो यस्तो दण्ड सजाय हुनेछ भनेर लेख्ने मान्छे उ, अनि उसले पहिला पालन गर्नुपर्छ त्यो कानुन, अनि बल्ल जनताले पालन गर्ने हो।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
कुनै दिनको सुरुवात चाहिँ अथवा कुनै अन्तर्वार्ताको कुनै कुराकानीको सुरुवात बडो दुःखद घटनाबाट गर्नुपर्ने हुँदो रहेछ। यो सौर्य एयरलाइन्सको CRJ जुन जहाज छ त्यो जहाज दुर्घटनामा 18 जनाले ज्यान गुमाउनु भयो। सबैभन्दा पहिला शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गर्छौँ। तर एउटा विषय चाहिँ त्यो मर्मत गर्नलाई पोखरा लिएर जाने विषय, उड्न साथ दुर्घटना हुने विषय, भलै यो प्राविधिक विषयहरू होलान्, यहाँको कार्यक्षेत्रभित्र नपर्ला, तर यो आज चासोको विषय पनि भएको भएर तपाईँको मनमा चाहिँ के लाग्छ जस्तो जहाज दुर्घटनाको यो खबर हेर्दा र त्यो थाहा पाउँदाखेरि तपाईँलाई लागेको विषय जे मनमा लाग्छ त्यो हिसाबले बताइदिनु।
पहिलो कुरो त तपाईँले भर्खर भनिहाल्नुभयो, दुःखद घटना भयो होइन, प्लेन क्र्यास भयो। पहिलो कुरो अब मृतकका परिवारप्रति हामीले हार्दिक समवेदना व्यक्त गरौँ। अब पाइलट घाइते अवस्थामा हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ। र दुई तिनवटा कुरा चाहिँ मुख्य गरी तिनवटा कुरा चाहिँ मैले, हुन त म एभिएसन इन्जिनियर पनि होइन, एयरक्राफ्टसँग सम्बन्धित मान्छे पनि होइन म, तर सरसर्ती हेर्दा र केही चाहिँ तपाईँको चाहिँ पाइलटहरूका पुराना पनि अन्तर्वार्ताहरू हेर्दाखेरि अनि एभिएसन सम्बन्धी चाहिँ अहिले त चाहिँ तपाईँको वेबसाइटमा पनि पाइन्छ नि त के के भन्ने कुरा, त्यो यसो अध्ययन गर्दाखेरि चाहिँ तिन चारवटा कुरा चाहिँ ब्लन्डर जस्तो देखिन्छ यो घटनामा चाहिँ। हेर्नुहोस् है, पहिलो कुरो त सौर्य एयरलाइन्सको यो जहाज, यो 9N call sign भएको जहाज छैठौँ पटक बिक्री भएर नेपालमा आइपुगेको छ। हेर्नुहोस् है, अमेरिकामा बनेको जहाज छ, बिक्री हुँदा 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 छैठौँ पटकमा नेपालमा आएर चाहिँ तपाईँको चलेको छ र यो जहाज चाहिँ 21 वर्ष 4 महिनाको जहाज छ। हेर्नुहोस् एउटा। दोस्रो कुरो भनेको चाहिँ आज यो जहाज नियमित सी चेकको प्रक्रिया अन्तर्गत पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा एक महिना ह्याङ्गर भाडामा लिएर त्यहाँ लगेर चाहिँ चेक गर्ने भनेर, अब सम्भवतः मलाई जहाँसम्म लाग्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ ह्याङ्गर इनफ छैन। हेर्नुहोस्, केही प्राइभेट एयरलाइन्सको छ, जस्तै हिमालयनको छ, बुद्धको छ, श्रीको छ, अब उनीहरूको आफ्नै 18-20वटा जहाज छ। हेर्नुहोस्, एउटा न एउटा बिग्रेर बनाइरहेको हुन्छ, त्यो पाएन होला। अब यो सामान्य एउटा दुईवटा मात्रै जहाज भएहरूलाई ह्याङ्गर दिँदैन फेरि। हेर्नुहोस् है, यहाँ पनि करोडौँको चलखेल हुन्छ भने यो ह्याङ्गरमा पनि फेरि करोडौँको चलखेल हुन्छ, मलाई थाहा छ। पूर्व पर्यटन मन्त्रीसम्म बस्दाखेरि मलाई उहाँले भन्नुभएको छ यो ह्याङ्गरको चलखेलको कुरा एउटा। हेर्नुहोस्, दोस्रो कुरा भनेको जहाज बिग्रेको छ थाहा छ, नियमित 2-2 वर्षमा सी चेक गर्न पर्छ अरे, त्यही प्रक्रिया अन्तर्गत अहिले त्यहाँ लान लाएर रहेछ। अनि त्यो हो भने बिग्रेको जहाज उडाउने हो कि बिग्रेको बनाएर चाहिँ उडाउने हो क्या? यो मेरो प्रश्न क्या। हेर्नुहोस्, जहाज त बिग्रिसकेको रहेछ, बिग्रेकै जहाज अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ इन्जिनियर राखेर, एरोनेटिक इन्जिनियरिङ राखेर चाहिँ तपाईँको उडाउने हो कि त्यसलाई बनाइसके पछाडि अनि बल्ल उडानमा भर्ने हो? यो मेरो पहिलो प्रश्न व्यवस्थापनलाई। हेर्नुहोस्, दोस्रो प्रश्न भनेको चाहिँ जब बिग्रिएको छ भन्ने चाहिँ थाहा छ र नियमित चेक गर्नुपर्छ भन्ने कुरा भइसके पछाडि आजभन्दा 9-10 महिना अगाडि होइन, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा सद्य जहाज लाँदाखेरि त्यहाँ दुर्घटना भएको, अनि बिग्रेकै जहाज लाँदाखेरि त त्यहीँ झर्न सकिने रहेछ त, यहाँ मात्र होइन त्यहीँ पुगेर पनि झर्न सकिने रहेछ, त्यस्तो एयरपोर्ट हो त्यो। अनि त्यहीँ किन रोजियो फेरि? अनि त्यत्रा इन्जिनियरको टोली छ त, अनि बिग्रेको जहाज छ भन्ने थाहा हुँदाहुँदै इन्जिनियरले पहिला भन्नु पर्दैन, जाँदा पनि पाइलट को पाइलट अथवा हामी दुईजना मात्रै जाउँ अथवा तिनजना कति मात्रै जाउँ, सिङ्गो जम्बो कर्मचारीको टोली लिएर जानुपर्छ त। हेर्नुहोस् त, यसमा के देखिन्छ भन्दा जहाजले त टेक अफ हुने बित्तिकै एकैचोटि चाहिँ राइट ब्यान्ड गरेको छ क्या, पुरै चाहिँ घुमेको छ र त्यस पछाडि पङ्खा जोतिएर त्यहाँको कन्टेनरसहित त्यो सानो चाहिँ एयर डाइनेस्टीको चाहिँ तपाईँको चाहिँ सानो चाहिँ घर सुद्धा उसले लिएर गएको छ तल। हेर्नुहोस्, त्यो परिस्थिति छ। त्यो कन्टेनर नभएको भए त त्यो त बस्तीमा छिर्थ्यो त्यो जहाज चाहिँ। हेर्नुहोस्, त्यसरी बत्तेको छ। किन भन्दा 300 देखि 400 किलोमिटर पर आवरको दरले कुदेको हुन्छ त्यो रनवेमा जहाज। त्यो हुँदाखेरि त त्यसको स्पिड धान्न नसक्दा त्यो ठ्याक्कै चाहिँ तपाईँको जडीबुटीको बस्तीमा पुग्थ्यो, पेप्सीकोलातिर पुग्थ्यो त्यो। धन्न बस्तीमा गएन र ठुलो भवितव्यबाट जोगियो एउटा। अर्को, त्यही एयरपोर्टको छेउमा त्यत्रो 1.5 लाख 2 लाख लिटरको फ्युल ट्याङ्क छ। हेर्नुहोस्, जहाँ चाहिँ पहिला पनि टर्किस एयरलाइनको विमान चाहिँ ठुलो विमान बोइङ धावन मार्गबाट चिप्लेर चाहिँ तपाईँको धन धन ती पुगिसकेको थियो। अझै पनि हाम्रा शासकहरूले यो कुरालाई चाहिँ विचार गरेका छैनन्। हेर्नुहोस्, योभन्दा अगाडि युएस बङ्गलाको जहाज यसरी नै खस्यो। हेर्नुहोस्, त्यत्रा चाहिँ तपाईँको चाहिँ यात्रुले ज्यान गुमाउनु पर्यो। बङ्गलादेशबाट फर्केका 17-18 जना होनार डक्टरहरू, हेर्नुहोस्, विद्यार्थी डक्टरहरूले चाहिँ ज्यान गुमाउनु पर्यो। त्योभन्दा पनि अझै अर्को कुरो त के छ भन्दा यदि नियमित सी चेक गर्न पर्थ्यो भने व्यवस्थापनले विवेक प्रयोग गर्न पर्थ्यो, बरु केही समय कुरेर भए पनि यही त्रिभुवन विमानस्थलको ह्याङ्गर प्रयोग गरेर यहीँ नै बनाउन पर्थ्यो। बिग्रेको जहाज यसरी उडाउने दुस्साहस गर्ने हुन्थेन। हेर्नुहोस्, यो बिग्रेको जहाज उडाउने दुस्साहस गर्नु नै सबैभन्दा ठुलो ब्लन्डर हो यहाँ। हेर्नुहोस्, त्यही गर्दा यसको पूर्ण जिम्मेवारी व्यवस्थापन पक्षले लिन पर्छ। किन भन्दा एउटा परिवारको त सिङ्गो परिवारको सदस्य सकिया छ। हेर्नुहोस्, श्रीमान श्रीमती एउटा छोरा तिनैजनाको चाहिँ तपाईँको चाहिँ मृत्यु भएको छ। त्यस कारणले गर्दा यो चान्चुने कुरा छैन।
हो।
अब यो क्षेत्रमा चाहिँ तपाईँको चाहिँ यो क्षेत्रको चाहिँ अध्ययन पनि नभएको, चाहिँ तपाईँको विज्ञ विशेषज्ञ पनि नभए पनि हामीले यति कुरा चाहिँ कमसेकम अड्कल गर्न सक्छौँ, अनुमान गर्न सक्छौँ। र यो आधारमा हेर्ने हो भने म त पूर्णत यो सन्दर्भमा चाहिँ यो सौर्य एयरलाइन्सको व्यवस्थापन पक्षको कमजोरी र त्यही कमजोरीको कारणले गर्दाखेरि आज होनहार इन्जिनियर, एकजना को पाइलट, अरू कर्मचारीहरू चारजना त विभिन्न चाहिँ तपाईँको चाहिँ त्यो सौर्य एयरलाइन्स अन्तर्गतका एउटा चाहिँ तपाईँको चाहिँ अर्गनाइजेसन अन्तर्गतको टिमको चाहिँ तपाईँको हेड, डिपार्टमेन्टको हेडहरू होइन, क्वालिटी म्यानेजमेन्टको, अर्को चाहिँ सुपरभाइजिङको, यस्ता यस्ता हेडहरूको पनि मृत्यु भएको छ।
हो।
त्यो मात्रै होइन, मृत्यु चाहिँ तपाईँको चाहिँ यो कस्तो भयो भन्दा अस्वाभाविक भन्दा पनि स्वाभाविक टाइपले क्या, हेर्नुहोस् है, कालै खोजा जस्तो क्या, काले। किनभने बिग्रेको चिज बनाइसके पछाडि त बिग्रेको चिज बनाएर पो उडाउने त, बिग्रेको चिज बिग्रेको अवस्थामा उडाइसके पछाडि त त्यो त चाहिँ तपाईँको चाहिँ सम्भावना त बढी हुने भयो नि। हेर्नुहोस्, दुर्घटना सम्भावना बढी हुने भयो। त्यसमाथि पनि जमिनमा उड्ने चिज होइन।
हो।
हेर्नुहोस्, कहाँ बिग्रिन्छ, कहाँ ढ्याक्क रोकिन्छ, अनि त्यो ढ्याक्क रोकौँला अनि अर्कोले ट्युसन लाएर घिसारेर लिएर जाउँला भन्ने होइन नि त जमिनमा जस्तो। यो त हावामा उड्ने चिज, न टेक्ने ठाउँमा हुन्छ न समाउने हाँगा हुन्छ। हेर्नुहोस्, त्यहाँ त झरेपछि सकियो।
हो।
हेर्नुहोस्, अनि यस्तो चिजमा नि खेलाँची गरेर देख्दा चाहिँ यो के लाग्यो भन्दा मलाई चाहिँ आज तुलना गर्न मन लाग्यो क्या, नेपालको नेता र नेपालका जहाजहरू दुवै थोत्रा, दुवै थोत्रा। हेर्नुहोस्, नेता पनि किडनी सिडनी के के फेरे, आन्द्रा सान्द्रा गाँस्या के के गरे, हेर्नुहोस् होइन, जहाज पनि चाहिँ त्यस्तै थोत्रा चाहिँ तपाईँको चाहिँ अन्त चाहिँ काम नलागेर चाहिँ यहाँ ल्याएर चलाउनु पर्ने स्थिति। त्यहाँ नेपालका नेता र नेपालको जहाज उस्तै, नेपालका जहाजहरू पनि फोर्स ल्यान्डिङ गर्न पर्ने, नेपालका नेताहरूले पनि शासन त चलाएछन् तर देशलाई फोर्स ल्यान्डिङतिर लैरहेछन्। हेर्नुहोस्, दबाब दिएर ल्यान्डिङतिर लैरहेछन्, घिटी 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 पिसी घिटी पिसी गरेर चलाइरहेछन्। त्यही गर्दा नेपालका नेता र नेपालका जहाजहरूमा केही फरक छैन। यी सबै कुनै पनि वान ह्यान्ड जहाज यहाँ आउँदैनन्, सबै तेस्रो चौथो पाँचौँ छैठौँ होइन पटक चाहिँ बिक्री भएर बल्ल यहाँसम्म आइसक्छन्।
अनि ती जहाज थोत्रा जहाजको एउटा प्रसङ्ग छँदैछ, तर अब एउटा ले म्यानले बुझ्ने अन्डरस्ट्यान्डिङमा बुझ्ने, तपाईँ हामीले बुझ्ने, अघि नै यहाँले भनिहाल्नुभयो म त्यसको विज्ञ होइन है भन्ने कोणबाट देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा त्यसरी फ्याट्टै दुर्घटना भयो भने ल भइहाल्यो, अब विभिन्न कारणवश भए पनि होला, योभन्दा अगाडि नै पटक पटक विभिन्न ठाउँमा भएको छ। अनि त्यहाँ रेस्क्यु चाहिँ तत्कालै गरियो अरे, तर 18 जनाको शव निकाल्नेलाई रेस्क्यु गरियो, 15-16 अथवा त्यही 18 मिनटपछि चाहिँ त्यहाँ दमकलहरू पुगेको हो कि यो खालको चाहिँ लापरवाही हो कि होइन, खेलाची हो कि होइन?
ल हेर्नुहोस्, त्यहाँका स्थानीय जो जडीबुटीबाट त्यो तारको बार नागेर त्यहाँसम्म पुग्न खोज्दै थिए, तर त्यहाँ डबल तेब्बर चाहिँ तपाईँको चाहिँ बार छ, फेरि त्यहाँ पनि फेन्सी तारहरू छ, भित्र एयरपोर्टभित्र छिर्न त सजिलो छैन। हेर्नुहोस्, उहाँहरूले त्यहाँ देखिसके पछाडि मनले नमानेर जबरजस्ती त्यहाँ छिरेर जान खोज्नुभयो अरे, तर भित्र गइसकेपछि झन् चाहिँ ठुलो बारहरू भइसके पछाडि उहाँहरू हेरेर मात्रै चाहिँ तपाईँको चाहिँ राम राम भन्न मात्रै बाध्य हुनुभएको रहेछ। हेर्नुहोस्, त्यहाँ उहाँले प्रष्ट भन्नुभएको छ। र त्यहाँको स्थानीयले भनेअनुसार 18-20 मिनट पछाडि मात्रै दमकल र अरू सुरक्षाकर्मीहरू त्यहाँ आइपुगेको छ। हेर्नुहोस्, अनि विज्ञप्ति अहिले कस्तो आयो भन्दा हामीले रेस्क्यु गर्न सफल भयो अरे लास। हेर्नु त,
लास रेस्क्यु।
रेस्क्यु भनेको त उसको प्राणसहितको हो नि। रेस्क्यु भनेको चाहिँ प्राणसहितको उद्धार गर्यो भने हो, जीवित उद्धार गर्नेलाई चाहिँ रेस्क्यु भन्छ क्या। मरिसके जस्तो त्यो डेथ बढी भइहाल्यो नि। त्यही गर्दा नेपालको एउटा अन्तर्राष्ट्रिय विमानस्थलको यो हविगत देख्दा पनि अब कुनै दमकलमा पेट्रोलै तेल डिजलै सकिएको थियो अरे। हेर्नुहोस्, हुन त चाहिँ अरू अरू ठाउँमा पनि कहिले कहिले चाहिँ न्युज आइरहेको हुन्छ, दमकल कराउँदै गएछ आगलागी बाटोमा, उहाँ पुग्दाखेरि त दमकलमा पानी पनि छैन। हेर्नुहोस्, त्यस्तो परिस्थिति पनि छ क्या फेरि हाम्रो, होइन। यो व्यवस्थापन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापन पनि धेरै कमजोर छ। पहिलो कुरो त विमानस्थल यत्रो छ सानो, दोस्रो कुरो बेला बेला त्यो पनि चिरा परिरहन्छ। अस्ति एक दिन चिरा परेर चाहिँ तपाईँको चाहिँ 4-5 घन्टा उडानै अवरुद्ध भयो। हेर्नुहोस् है, अर्को कुरो भनेको रेस्क्यु गर्ने टिम पनि जो ऱ्यापिड फायर टाइपमा हुनपर्छ नि होइन, त्यो त प्लेन कुन प्लेन कति बेला ल्यान्ड हुँदैछ त्यो ल्यान्ड हुने समय हेरेर पनि पुरै चाहिँ तपाईँको चाहिँ तयारी हालतमा हुनपर्छ।
ल्यान्ड हुन कस्तो अवस्था हुन्छ भनेर। अनि अर्को चाहिँ टेक अफ हुने समयमा पनि ऊ तयारी हालतमा हुनुपर्छ क्या। किन भन्दा योभन्दा अगाडि पनि सीता एयरको सानो ट्विन एटर चाहिँ यसरी नै 7-8 वर्ष अगाडि जस्तो लाग्छ मलाई, यसरी नै उडिसके पछाडि ती नरेफाटको त्यो खोलाको छेउमा, जडीबुटीको खोला छेउमा गएर त्यो बजारियो। विदेशी नागरिकसहित हो, विदेशी नागरिकसहित चाहिँ 17-18 जनाको त्यहीँ ज्यान गयो एकै ठाउँमा जलेर, हेर्नुहोस् है।
त्यति बेला त चराले चाहिँ नि ठोकिएको कुरा थियो। हो।
तर अब अर्को कुरो चाहिँ के हो भन्दा आज चाहिँ अब हामीले चाहिँ अब 18 जनाको ज्यान गए पनि कमसेकम पाइलट चाहिँ सुरक्षित भए, उनको चाहिँ तपाईँको स्वास्थ्य लाभको कामना चाहिँ गरौँ। तर अब उनी जीवित भएको कारणले गर्दाखेरि के भएको थियो भन्ने कुरा उनले अब प्रष्ट भन्छन्। हेर्नुहोस्, किन भन्दा हाम्रा अघिल्ला प्लेन क्र्यासहरूमा के हुन्थ्यो भन्दा कुनै पनि पाइलट जीवित नरहने। आजसम्मको इतिहासमा यति ठुलो क्र्यासमा चाहिँ संसारकै यो रेकर्ड होला, सबै मृत्यु हुने तर पाइलट मात्रै बाँच्ने, यो संसारको पहिलो रेकर्ड पनि हुनसक्छ। किन भन्दा नेपाली फेरि एउटा ज्याद्रो जाति रहेछ नेपाली। एकजना नेपाली हामी सामान्य ज्ञानमा पढ्नु पर्थ्यो, 3वटा प्लेन क्र्यासमा बाँचेको नेपाली पनि छ फेरि नेपालमै। हेर्नुहोस् के कर्मचारी भन्ने, 3वटा प्लेन क्र्यास हुँदा पनि जीवितै, अहिले पनि उनी जीवितै होलान्, त्यो पढ्नु नै पर्थ्यो। हेर्नुहोस् है, अब उनी बाँचेका छन्, सत्य तथ्य कुरा उनको मुखबाट आउँछ, होइन भने यो व्यवस्थापन टिम र अब यो चाहिँ तपाईँको चाहिँ यहाँबाट चाहिँ यो अनुसन्धान गर्ने भनेर एउटा टोली गठन गर्छ, हेर्नुहोस् होइन। अनि त्यसलाई 3 महिनाको समय दिइन्छ। त्यस पछाडि उसले के गर्थ्यो भन्दा पाइलटको दोष लाउँथ्यो। हेर्नुहोस्, अब अहिले चाहिँ कमसेकम अब पाइलटलाई दोष लाउने ठाउँ चाहिँ छैन, अब पाइलट बोल्छ।
अब एउटा यो
हेर्नुहोस् है, त्यहाँ सत्य तथ्य के हो भन्ने कुरा पाइलटको मुखबाट आउँछ। त्यस पछाडि यसको जिम्मेवारी व्यवस्थापन पक्षले लिने हो कि कसले लिने हो, कसको कमजोरी हो भन्ने कुरा यो आउँछ। किन भन्दा यहाँ ठुला भवितव्य हुनबाट जोगिएको छ, बस्तीबाट जानबाट जोगिएको छ एउटा, धन्न त्यो कन्टेनरले जोगायो। अर्को भनेको तीभित्रको चाहिँ त्यत्रा फ्युल ट्याङ्कहरू छ, त्यहाँ ठोकिनबाट जोगियो। त्यहाँ ठोकिएको मात्रै भए सिङ्गो काठमाडौँ उपत्यकै समाप्त हुन्थ्यो। हेर्नुहोस्, किन त्यो फ्युल यति चाहिँ तपाईँको चाहिँ त्यो फैलावट टाइपको हुन्छ कि ग्यास जस्तो टाइपको हुन्छ, त्यो फैलिहाल्छ। हेर्नुहोस्, संसार त्यसले ध्वंस बनाउँथ्यो। त्यहाँदेखि अब यो घटना हेरिसके पछाडि हुन त अब हामी 2-4 दिन यो कुरा चाहिँ गर्छौँ होइन। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ तपाईँले पनि अब भर्खर पाइलटको इन्टरभ्यू लिएर आउनुभयो होइन। अब 2-4वटा पाइलटको इन्टरभ्यू हुन्छ, 2-4जना हामी यसो बोल्छौँ, त्यस पछाडि 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो भइहाल्छ, फेरि अर्को घटना आएपछि फेरि यस्तै गर्छौँ। यही त छ नि हाम्रो प्रवृत्ति छ होइन र भने।
होइन, यो कार्यान्वयन तहमा अब सम्बन्धित निकायले कार्यान्वयन गर्ने कुराहरू हो यो यस्तो विषयमा चाहिँ। तर अब एउटा विषय चाहिँ यो यस्तो खालको दुर्घटनाहरू नहुने होइन, अब कुनै कुनै कारणवश हुन्छन् पनि होला। न्यूनीकरणको दिशामा चाहिँ नेपाल राज्यले र यो संयन्त्रले चाहिँ कतिको ध्यान पुर्याए जस्तो तपाईँलाई चाहिँ अनुभूति हुन्छ?
तपाईँ हेर्नुभयो भने संसारकै सबैभन्दा डेन्जरस सूचीको 1 नम्बरको एयरपोर्ट पनि नेपालमा छ लुक्ला। हेर्नुहोस्, संसारको डेन्जरस, हेर्नुहोस्, टेक अफ र तपाईँको चाहिँ ल्यान्डिङ गर्नको निमित्त 1 नम्बर भनेर युट्युबमै तपाईँले देख्न सक्नुहुन्छ, लुक्ला भनेर आउँछ। हेर्नुहोस्, अर्को भनेको जियोग्राफिकल्ली पनि र वेदरको हिसाबले पनि नेपालको अर्को डेन्जरस एयरपोर्ट छ पोखराको पनि, त्यो वेदरको हिसाबले त्यो डेन्जरै हो। हेर्नुहोस्, अनि हाम्रो जियोग्राफी पहाडै पहाड, हेर्नुहोस्, त्यो हिसाबले पनि हरेक विमान चाहिँ तपाईँको पहाडमै ठोकेर झरेको इतिहास छ। हेर्नुहोस्, चाहे भट्टेडाँडामा भन्नुहोस् होइन, चाहे चाहिँ तपाईँको अस्ति चाहिँ तपाईँको चाहिँ लुक्लातिरका भन्नुहोस् होइन, यी सबै जहाजहरू चाहिँ भित्तामै चाहिँ ठोकेका छन्, पहाडमै ठोकेको इतिहास छ। 150 चाहिँ तपाईँको 125, 75 यस्तै चाहिँ यात्रुहरूको त एकै ठाउँमा मृत्यु भएको पनि इतिहास छ नि। थाई एयरवेज खस्यो होइन, नेपाल एयरलाइन्सै खस्यो, अरू पाकिस्तान एयरलाइन्स खस्यो, यस्ता धेरै एयरलाइन्स खसेको इतिहास छ नेपालको। हेर्नुहोस्, यो मात्रै नयाँ होइन। तर अब सरकारले चाहिँ यसरी खसिरहँदा पनि हुन त आज गृहमन्त्री प्रधानमन्त्री घटनास्थलमै पुग्नु भएछ होइन, तर उहाँहरूले घटनास्थलमा पुग्नुभन्दा पहिला यो कुरा चाहिँ संयम भएर त्यहाँ चाहिँ राइट म्यान राइट प्लेस गरेर त्यो किसिमको चाहिँ तपाईँको चाहिँ आदेश दिएर हरेक दुर्घटना न्यूनीकरण गर्ने उपायहरू अपनाएको भए र त्यहाँ चाहिँ चुस्त दुरुस्त कर्मचारी र त्यही हिसाबको प्राविधिकहरूको टोली र त्यही हिसाबको चाहिँ तपाईँको चाहिँ यो फायर फाइटिङ चाहिँ इक्विपमेन्टहरू राखेको भए त कमसेकम 2-3 मिनटको बिचमै गएर आगो निभाउन पाएको भए त्यहाँ धेरै चाहिँ घाइते अवस्थामा उद्धार गर्न सक्ने अवस्था रहेछ। तर त्यो पनि हुन सकेन। हेर्नुहोस्, सरकारले त यो किसिमको चाहिँ गतिविधिमा त ऊ अगाडि सरेको जस्तो देखिँदै देखिएन। अनि अर्को कुरो चाहिँ के मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ भन्ने एउटा चाहिँ जनगायकले गाएको गीत आज मलाई ठ्याक्कै याद आयो के मृत्यु पनि मान्छे पछि फरक चाहिँ हुने रहेछ। हेर्नुहोस्, अस्ति त्यत्रो भिरले स्वार गाडी दुईटा गाडी खोलामा खसाल्यो, 65 जनाको एकै ठाउँमा चाहिँ मृत्यु भयो। रवि लामिछाने बाहेक एकजना नेता त्यहाँ पुगेन। हेर्नुहोस्, प्रधानमन्त्री त जानु भएन भएन, यिनीहरू त्यो दिन त यहाँ रस्सा कसी थियो, एकले अर्कालाई त्यो दुत्कारेर होइन चाहिँ तपाईँको चाहिँ एक अर्काको भडास बहिरहेको थियो र प्रधानमन्त्री अब मेरो पालो भनेर यहाँ फाइट गरिरहेको थिए।
प्रधानमन्त्री त जानु भएन, गृहमन्त्री त जानु भएन।
उहाँ जनताहरू चाहिँ त जीवन र मृत्युसँग फाइट गरिरहेको थिए खोलामा। हेर्नुहोस् है, त्यस्तो परिस्थिति थियो, त्यहाँ कोही पनि गएनन्। आजसम्म पनि 21वटा मात्र लास भेटिया छ, अरू लास अझै पनि चाहिँ तपाईँको भेटिया छैन। त्यहाँ उनका आफन्तहरू अहिले पनि खोलाको छेउमा डिलमा बसेर रोइरहेछन्, उनका आँसु पुछिया छैन। कतिपयले कुशको चाहिँ तपाईँको लास बनाएर जलाइसके, अब भेटिँदैन भनेर, भेटियो भने अब सडे गलिसक्यो, अब त्यो पत्ता लाग्दैन भनेर। तर अब आज हुन त म के भन्छु भन्दा कसैको पनि यस्तो किसिमको चाहिँ दुर्घटना नहोस्, कोही पनि यसरी चाहिँ तपाईँको चाहिँ मृत्युवरण गर्न नपरोस्। मेरो त्यो चाहिँ तपाईँको चाहिँ पशुपतिनाथको देश हो यो, पशुपतिनाथसँग प्रार्थना छ। हेर्नुहोस्, तर मृत्यु पनि मान्छे पछि फरक चाहिँ हुनु हुँदैन। हेर्नुहोस्, प्लेन क्र्यास हुँदाखेरि आज सिङ्गो देश रोयो, सिङ्गो देश रोयो क्या, नरुने कोही छैन। तर 65 जना, त्यो पनि त मान्छे नै हो नि। हेर्नुहोस्, 65 जना, 18 चाहिँ तपाईँको चाहिँ चौको चाहिँ तपाईँको चाहिँ 72। हेर्नुहोस्, लगभग लगभग 4 गुणा बढी एकै ठाउँमा एकै ठाउँमा एकै ठाउँमा खसे एकैपटक। तर त्यहाँ न प्रधानमन्त्री पुग्नुभयो, न चाहिँ तपाईँको अरू कोही पुगे, न कसैले समवेदना गरेको चाहिँ केही देखियो, चिरकटो केही पनि देखिएन। समवेदना पनि व्यक्त गरेको सरकारतर्फबाट त्यो केही पनि देखिएन। हेर्नुहोस्, तर जनताको छोरो, जनताको नेता, जननेता चाहिँ रवि लामिछाने रहेछ, उनी गइहाले। हेर्नुहोस्, पानी पानीमा पनि त्यहाँ पुग्यो उनी एकजना चाहिँ। तर आज यहाँ प्रधानमन्त्री गृहमन्त्री पुगेर आदेश दिएर क्या तुरुन्त अनुसन्धान गर्नु। हेर्नुहोस्, यस्ता अनुसन्धान त 100 भन्दा बढी भइसक्यो प्लेन क्र्यासको मात्रै। के नाप्यो त आजसम्म अनुसन्धानले? प्रतिवेदन कति तयार भयो, कतिले जागिर खायो प्रतिवेदनको नाममा 3 महिना 6 महिनासम्म? 1000 पेजभन्दा कमको यसको पनि प्रतिवेदन आउँदैन, यो चाहिँ तपाईँको क्र्यासको पनि। हेर्नुहोस्, र जागिर खान्छन्, पचाउँछन्, लास्टमा चाहिँ तपाईँको चाहिँ अब चाहिँ तपाईँको चाहिँ पाइलटलाई दोष लाउने सकिने हुन्थ्यो, धन्न यहाँ पाइलट बाँचेका छन् र अब यिनले दोष लाउन पाउँदैनन्। त्यस कारण गर्दा मैले चाहिँ तपाईँको चाहिँ यहाँ यो एउटा उ भयो त्यहाँ अर्को भन्न खोजे होइन कि जनतामा विभेद गर्न भएन। हेर्नुहोस्, सबै जनतै हो र सबै मृत्यु मृत्यु नै हो। हेर्नुहोस्, त्यही गर्दा मृत्यु मान्छेपछि फरक पार्न हुँदैन। अब जस्तो तपाईँहरूले पनि त हेर्नु न, आज बिहानै क्र्यास भयो 11 बजेतिर, 11 11:30मा तपाईँ हुत्तेर पाइलट खोज्न पुगिहाल्नुभयो, सिनियर पाइलट। हेर्नुहोस्, पूर्व पाइलट। तर त्यत्रो बस दुईवटा खस्दाखेरि तपाईँ सिनियर ड्राइभर खोज्न त जानु भएन, के कारणले बस खस्यो होला,
संसारको सबभन्दा सेफ यात्रा हवाई यात्रा, त्यो सेफ चाहिँ किन यस्तो अनसेफ भयो भन्ने कोणबाट स्वाभाविक रूपमा जोडिन्छ।
त्यो पनि हो होइन। अझै त्योभन्दा पनि सेफ त अझै गाडी नै होला नि, भेहिकलै होला क्या सेफ त। हेर्नुहोस्, गाडी तुलनात्मक रूपमा धेरै हुन्छ, लाखौँको सङ्ख्यामा छ र दुई चारवटा दुर्घटना दैनिक भइरहन्छन्, त्यसको हिसाब किताब हुँदैन। अब प्लेन मुस्किलले नेपालमा 150वटा छ, मुस्किलले 150वटा छ। हेर्नुहोस्, अनि हेलिकप्टर र प्लेन गरेर 150वटा छ मुस्किलले। त्यस पछाडि फेरि त्यो महँगो चिज पऱ्यो, अरबौँको चिज पऱ्यो, अनि मान्छेको त्यहाँ चाहिँ ध्यान आकर्षण हुने भयो। अब गाडी भनेको 40-50 लाखको चिज पऱ्यो। हेर्नुहोस्, फेरि गाडीमा त नर्मल मान्छे चढ्ने भयो, लेमेन चढ्ने भयो नि त। हाम्रो यो छ नि त पर्सेप्सन, मैले पर्सेप्सनको कुरा गरेँ क्या, नेताहरूको पर्सेप्सन। हेर्नुहोस्, त्यही गर्दा हामीले कमसेकम पनि अब यो पहिरो गइरहेको बेलामा अलि चाहिँ सिनियर चाहिँ ड्राइभरलाई बोलाएर पहिरो गएको बेला के गर्नुपर्छ, कसो गर्नुपर्छ, तपाईँको अनुभव के छ, तपाईँले त 40 वर्ष गाडी चलाउनु भयो, हेर्नुहोस्, अनि ट्राफिक नियम कसो गर्नुपर्छ, के गर्नुपर्छ, गाडीको पनि यस्तै प्लेनको जस्तै इन्जिन चेक गरिरहनु पर्छ। हेर्नुहोस्, हामीले देखाएको छौँ नि त, गुड्दा गुड्दै टायर फुत्केर कुदेको, हेर्नुहोस्, देखाएको छैनौँ र हामीले, गुड्दा गुड्दै आगो लागेको। अस्ति बानेश्वरमै चाहिँ तपाईँको त्यो धुवा आएर चाहिँ त्यस्तै परिस्थिति भयो। त्यो छ नि त, गाडीमा पनि सेफ हुनुपर्छ, त्यसमा पनि सेफ्टी प्रिकसन छ, तर त्यहाँ पनि ध्यान दिनु पऱ्यो क्या हामीले। भुइँमा गुड्ने चिज झन् बढी सेफ हुन्छ नि, त्यता भित्तामा गएर ठोकाएर पनि रोक्न सक्छ। हेर्नुहोस् त, अस्ति त्यही पहिरो गएको दिनको बिहानको कुरा हो, एकजना ड्राइभरलाई माथिबाट आएको पहिरोबाट आएको ढुङ्गाले कच्याक्कै किचेर ड्राइभर मात्रै मऱ्यो। हेर्नुहोस्, ड्राइभर मात्रै मऱ्यो त्यहाँ घटनास्थलमै। तराईको के सुनार रहेछन्, परिवारकी सुनार, बिचरा भर्खर श्रीमतीसँग नै डिभोर्स भएको, एक्लो आमा घरमा, हेर्नुहोस् अस्ति चाहिँ तपाईँको आएको उहाँको चाहिँ इन्टरभ्यू आएको थियो, मैले हेरेको थिएँ, छोरो त्यो परिस्थिति भयो, कति चाहिँ तपाईँ भावविह्वल भयो होला। तर उनी एक्लै मरेर पनि उनले अलि अगाडि लगेर ब्रेक लगाएछन् र अरू यात्रुलाई 42 जनालाई जोगाएछन्। हेर्नुहोस् ड्राइभरको पनि त एउटा चाहिँ तपाईँको चाहिँ यो गरेको न त उनले त्यो तोडमा त्यत्तिकै कुद्या गाडी ब्रेक छोडिदिएको भए त त्यो पनि खोला जाने रहेछ, तर उनले धन्न ब्रेक लगाएर अरू यात्रीको चाहिँ ज्यान जोगाए। मैले भन्न खोजेको चाहिँ सरकारले सबैलाई हेर्ने दृष्टिकोण एउटै हुनुपर्छ होइन। प्लेन चढ्नेको एउटा भाउ, गाडी चढ्नेको अर्को भाउ हुनु हुँदैन होइन। सरकारको नजरमा चाहिँ सबै समान हुनुपर्छ। यस्ता घटना नभए हुन्थ्यो यो चाहना चाहिँ तपाईँ हाम्रो फेरि कामना, कोही न कोही कतै न कतै अल्झेर आफन्त परिहाल्छ। हेर्नुहोस् त्यो कोही हुनु हुँदैन, कसैलाई पनि काँडाले पनि नकोतरोस् भन्ने मान्यताको मान्छे म। तर अब यसरी जल्दै मर्नु पर्यो होइन, जल्दै चाहिँ तपाईँको चाहिँ डुब्दै पानीमा डुब्दै मर्नु परेको परिस्थिति, ढुङ्गाले टाउकोमा लाएर मर्नुपर्ने परिस्थिति, यो त चाहिँ तपाईँको चाहिँ हृदय विदारक परिस्थिति हो नि। तर सरकारले त्यही ध्यान जान पर्यो। त्यहाँ यो सिमलतालको दुर्घटनाको घटनाको सन्दर्भमा पनि होइन सरकारको चाहिँ ध्यान जान पर्यो, तुरुन्त छानबिन हुनु पर्यो। हेर्नुहोस् त नेपालकोले नभ्याएर अहिले भारतबाट ल्याउँदा पनि त्यो तपाईँको चाहिँ भएन। बिहान चाहिँ हुकले कहाँ कहाँ छोयो भनेर आइरहेको थियो, तर त्यो पनि ढुङ्गामा छोएको रहेछ, भेटिएन। हेर्नुहोस् अझै पनि भनिसके पछाडि त अब यस्ता दुर्घटनाहरू भइरहेका छन्। अब यसको न्यूनीकरण गर्नको निमित्त अब पुरै चाहिँ दुर्घटनालाई 100% रोक्न त सकिँदैन, त्यही भएर दुर्घटना भन्न पऱ्यो। हेर्नुहोस् है, रोक्न नसकिने भनेर नि दुर्घटना भरे, एक्सिडेन्ट भनेको के हो त? एक्सिडेन्टली हुने भएर एक्सिडेन्ट भनेको। हेर्नुहोस् कसैको त्यो बसमा हुँदैन त्यो एक्सिडेन्ट भन्ने कुरा, कसैको हातमा हुँदैन। त्यस कारणले गर्दा त्यो एक्सिडेन्टली हुने भएर ब्रेक फेल भएपछि मान्छेको हातमा हुन्छ, ड्राइभर हातमा हुन्छ, हुँदैन। आज पनि इन्जिनले काम गरेन, एकैचोटि ब्यान्ड भयो, हेर्नुहोस् जोत्तिन गयो, त्यो हातमा भएन पाइलटको, को पाइलटको। सरकार यसमा गम्भीर हुनुपर्छ। 3-4वटा कुराहरू उसले अप्नाउनुपर्छ। एउटा कुरा एयरपोर्टको व्यवस्थापनको कुरा, अर्को कुरा चाहिँ फायरसँग सम्बन्धित त्यहाँ मेन पावरहरू जो छ उनीहरूलाई चाहिँ तपाईँको चाहिँ हाई अलर्टमा राख्नु पऱ्यो क्या होइन, हाई अलर्टमा राख्ने कुरा। र अर्को कुरा चाहिँ जहाजको सरकारले पनि त्यो क्यानको के काम हेर्नुहोस् त, छ नि त्यो क्यान, हेर्नुहोस् त्यसले हेर्न पर्दैन यो सबै कुरा, कस्ता जहाज उडाउन मिल्ने, कस्ता उडाउन नमिल्ने, नियमित चेक जाँच गर्ने क्रममा पोखरा लानुपर्ने हो कि यहीँ गर्न पर्ने थियो, बरु अर्को एयरलाइन्सको ह्याङ्गर पोखरा सारेर भए पनि तिमीहरू एक महिनाको लागि पोखरा जाऊ ह्याङ्गिङ गर्नको निमित्त, हेर्नुहोस् ह्याङ्गर प्रयोग गर्न। तर अहिले बिग्रिएको छ, यो बिग्रिएको उडाउनु मिल्दैन, त्यस कारणले गर्दा जोखिम मोलेर चाहिँ म उता पठाउँदिनँ, यो पठाउनु मिल्दैन। हामीले कर लिएका छौँ, त्यस कारण कर लिइसके पछाडि राज्यले पनि दायित्वबोध गर्नुपर्छ भनेर अरू बुद्ध अथवा श्री एयरलाइन्सको ह्याङ्गर प्रयोग गरेको भए हुन्थेन, यहीँ बनाएको भए हुन्थेन। तर के छ भन्दा यसमा पनि ठुलो चलखेल रहेछ। हेर्नुहोस् यी प्लेनहरू हेलिकप्टरहरू पहिला दर्ता गर्ने बेलामा भरतपुरको ह्याङ्गर प्रयोग गर्ने, पोखराको ह्याङ्गर प्रयोग गर्ने, नेपालगञ्जको प्रयोग गर्ने, विराटनगरको प्रयोग गर्ने भन्दा रहेछन्। हेर्नुहोस् है, प्रेमालेले भने मलाई यो कुरा पर्यटन मन्त्री हुँदाखेरि। अनि त्यस पछाडि दर्ता गरेर आइसके पछाडि चाहिँ नेताको फोर्स लाएर सबैलाई काठमाडौँ नै चाहिने, काठमाडौँ नै बस्न पर्ने। त्यस पछाडि जुन जुन जहाज छ तिनलाई आफ्नो ठाउँमा ह्याङ्गरमा जाऊ भनिसके पछाडि बुद्ध एयरले 2 दिन उडानै रद्द गरे नि त प्रेमालेको पालामा 2 दिन उडान रद्द गर्यो। अनि उहाँले रद्द गरे गर्न त तेरो दसौँ करोड घाटा हुन्छ दिनमा, मैसँग भन्नुभएको क्या उहाँले। हेर्नुहोस् सरकार ढल्ढल्ने परिस्थिति थियो। हेर्नुहोस् अहिले तपाईँले हेर्नुभयो भने देख्नुहुन्छ त्यो कुरा। अनि बुद्ध एयरले 2 दिन त उडानै रद्द गरे, अरू एयरहरूले पनि उडान रद्द गरे। अब त्यस्तो परिस्थिति छ। अझै अर्को कुरा, त्यो अन्नपूर्णको त्यो टावर क्याप्टन रामेश्वर थापाको हो, त्यो एयरपोर्टको छेउमा छ। हेर्दै जानुलाई यो रेकर्ड राख्नुलाई कुन दिन त्यो टावरमै आएर चाहिँ हेलिकप्टर जहाजहरू ठोकिन्छ र ठुलो दुर्घटना हुन्छ। त्यो इलिगल छ ले प्रेमाले भनेको मलाई त्यति बेलाको पर्यटन मन्त्रीले। जति तला बनाउनु पर्ने थियो त्योभन्दा 3 तला बढी त्यो छ। मैले त गएर भत्काइदिने भनेको, तर मेरै पद खाइदिएला जस्तो गर्यो। हेर्नुहोस् मन्त्री नै पद खाइदिएला जस्तो गर्यो।
अब अहिले सरकार गठन कसको घरमा भयो?
ल हेर्नुहोस् त कसो घरमा भयो, मलाई सत्य लाग्यो। त्यस पछाडि त उहाँले भन्नुभयो तपाईँ बोल्नुहोस् न लौ न छिणाइजी, अब मेरो त मन्त्रीले खाइदिएला जस्तो गर्दो रहेछ त्यसले। तर त्यो 3 तला इलिगल छ, त्यो एयरपोर्टको छेउमा त्यति अग्लो घर बनाउनै पाइँदैन। त्यो फोर्स ल्यान्डिङ गर्दाखेरि जस्तै आज ब्यान्ड भयो नि, ब्यान्ड गर्दाखेरि त चाहिँ तपाईँको चाहिँ जमिनको सतहबाट केही मिटर मात्रै माथि थियो क्या त्यो भएर एक राउन्ड घुम्यो भने त त्यहीँ आएर ठोकिहाल्छ नि। अनि त्यही घरको कारणले गर्दा दुर्घटना हुँदैन। त्यो त्यति बेला पनि मैले बोलेको थिएँ, अब अहिले पनि म बोल्छु, त्यो क्याप्टेनै भएको कारणले गर्दा उहाँले कमसेकम यो कुरा चाहिँ ख्याल राख्नुपर्छ।
हुन यसपालि त झन् एक तला थप्नु भएको छ उहाँले। हेर्नुहोस्, म हिजो त्यही बाटो पर्दाखेरि हेरेको एक तला अर्को थपिदिनु भएको छ, अर्को तला थपिदिनु भएको छ।
फेरि अर्को थपिसक्यो।
अब सरकारै उहाँले गठन गर्नुहुँदो रहेछ। हेर्नुहोस्, उहाँकै घरको चाहिँ डार्क रुममा चाहिँ the dark रुममा चाहिँ यस्ता किसिमका चाहिँ सात बुँदे हुँदा रहेछन् भनेपछि पछाडि त अब कसले बोल्न सक्ने? हेर्नुहोस्, हाम्रो पहुँचमै छैन त्यो कुरा। हेर्नुहोस् है, अब मन्त्रीले त त्यो भन्यो मलाई। हेर्नुहोस्, भनिसके पछाडि यो सबै क्षेत्रबाट चाहिँ के छ भन्दा अब्सट्याकलहरू छ। सबैले यसलाई चाहिँ खेलाँची सोचिरहेछन् क्या। एभिएसन जस्तो चिज, आकाशमा उड्ने चिजलाई यसरी खेलाँची सोधियो भने अनि दुर्घटना त समय हेरेर बोलाएर आउने चिज होइन, एक्सिडेन्टली हुने चिज हो। अब आज जसरी भयो त्यही सरकार गम्भीर हुनुपर्छ। यसको चाहिँ राम्रो छानबिन गरेर चाहिँ अब भोलिको दिनमा यस्ता किसिमका दुर्घटना नहुने किसिमले सरकारले चाहिँ तीव्र गतिका साथ काम गर्नुपर्छ। होइन भने अब हिजोका यो प्रतिवेदनका चाङ हेर्ने भने एउटा कोठा भरिसक्यो होला। हेर्नुहोस्, अब मैले अघि दोहोऱ्याइहालेँ, 9 दिनमा नहोलो, 20 दिनमा बिर्से हुन्छ, 30 दिनपछि तर्सिन्छौँ, अनि त्यसपछि अर्को क्र्यास हुन्छ, फेरि यस्तो गर्छौँ, 2-4 दिन यसो कन्टेन्ट हुन्छ, बोल्छन् मान्छे, त्यस पछाडि यो निरन्तर अगाडि बढिरहन्छ। हेर्नुहोस्, यो सरकारको गैर जिम्मेवार पक्ष हो र प्राइभेट एयरलाइन्सका मालिकहरूको व्यवस्थापनको चाहिँ सबैभन्दा ठुलो कमजोरीको कारणले गर्दा आज दुर्घटना भएको छ।
सम्बन्धित निकायलाई यो सुझाव पनि यहाँले दिनुभयो, अब ध्यान पुर्याउन सकुन्। तर एउटा विषय चाहिँ त्यो अन्तर्राष्ट्रिय विमानस्थल, एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा भएको यो खालको घटनाले, जबकि हाम्रो उडान युरोपमा अलरेडी प्रतिबन्धित छ, सबैले पनि त्यसमा आलोचना बनाइराख्दाखेरि त्यसले आगामी दिनमा पार्न सक्ने प्रभाव कस्तो देख्नुहुन्छ?
अन्तर्राष्ट्रिय विमानस्थल त 3टा छ अहिले हाम्रो, होइन, चालु अवस्थामा चाहिँ एउटा छ।
मूल
त्यस कारणले गर्दाखेरि अब अरू चालु अवस्थामा छैन, किन दुईवटा नाम लिने भन्ने तपाईँलाई पऱ्यो होला, मलाई पनि त्यही पर्छ क्या। हेर्नुहोस्, अन्तर्राष्ट्रिय विमानस्थल भन्ने बित्तिकै एटिआइएको याद आउँछ झलझली। अब पोखरामा चरा बाहेक अरू उड्दैन, उड्नु पर्ने प्लेन थियो त्यहाँबाट। हेर्नुहोस्, रनवेमा स्याल कुद्छ अरे, माथि आकाशमा चरा उड्छ, काग उड्छ अरे। हेर्नुहोस्, नजिकका मासुको पसल भएको कारणले गर्दाखेरि अनि चाहिँ डम्पिङ साइट त्यहाँ पनि चाहिँ नजिकै छ, एयरपोर्टको नजिक पोखरामा पनि फोहोर फाल्ने ठाउँ। अब गौतम बुद्धको विमानस्थलको कुरा त्यस्तै छ, भारतीय भूमि छुन पर्ने रहेछ। अब कस्तो हेरेर बनाएको त्यो विमानस्थल, अब भारतले उसको सिमानाभन्दा बाहिर जान दिँदैन। हेर्नुहोस्, त्यहाँ उसले प्लेनले राउन्ड लिन पनि चाहिँ तपाईँको चाहिँ रनवे पुगेर राउन्ड लिन पनि भारतीय भूमि छुन पर्ने रहेछ। हेर्नुहोस्, अब यो सबै कुरा हेरेर बनाउनु पर्ने थियो, बेकारमा अरबौँ पैसा दुई ठाउँमा सुहा बनाइदिए। हेर्नुहोस्, अब आइकाओले नेपाललाई ब्ल्याकलिस्ट गरेको छ। हेर्नुहोस्, बल्ल बल्ल चाहिँ तपाईँको जापान जान थालेको थियो। हेर्नुहोस्, नेपालीहरू कति चाहिँ रमाउँथे। हेर्नुहोस्, जापान जाँदाखेरि नेपालको एयरलाइन्समा जान पाइने भयो, कमसेकम जापानको एयरपोर्टमा पनि नेपालको राष्ट्रिय ध्वजावाहक होइन, नेपाल वायु सेवा निगम चाहिँ तपाईँको चाहिँ गयो भनेर कति रमाउँथे। तर त्यसमा पनि कस्तो हुँदो रहेछ भन्दा उडान त भरियो, तर महिनाको 10वटा उडान छ भने 8वटा उडान रद्द गरिदिने र प्राइभेट एयरलाइन्सलाई बेच्ने यात्रु। यस्तो चलखेल छ क्या यहाँ, यो हरामीहरूको देश हो क्या। त्यही भएर भने हेर्नुहोस्, जहाँ पनि खाना पर्ने के यात्रु बेचेर खाइदिने। हेर्नुहोस् त, मजाले चल्ने जहाज छ, प्राइभेट सेक्टरको भन्दा नयाँ जहाज छ। हेर्नुहोस्, अर्बौँ हालेर किनेर ल्याइएको छ, पाइलट पनि विजय लामा जस्ता पाइलटहरू छन्। हेर्नुहोस् है, त्यति अनुभवी पाइलटहरू छन्, संसारले चाहिँ मानेको पाइलट हो नि विजय लामा भनेको त। हेर्नुहोस्, त्यस्ता पाइलटहरू छन्, तैपनि 8वटा फ्लाइटमा 10वटा फ्लाइटमा 8वटा रद्द गरिदिन्छन् र प्यासेन्जर चाहिँ प्राइभेट सेक्टरलाई बेचेर त्यहाँबाट कमिसन बुझ्छन्। अनि त्यसै अनि क्यानमा यहाँ चाहिँ एयरपोर्टको हाकिम हुनलाई मान्छेले 20 करोड 25 करोड हाल्छन् त। हेर्नुहोस्, गोजीबाट 50 करोडसम्म हाल्छन् त। हेर्नुहोस्, किन हाल्छन् त मान्छेले भन्दा यही बेचेर कमाउने हो। हेर्नुहोस्, उसले पहिला लगानी गरेर पैसा त कमाउनु पर्यो। त्यस कारणले गर्दाखेरि अब यसरी आइकाओले पनि ब्ल्याकलिस्ट गर्ने, युरोपियन मुलुकमा त जानै पाउँदैन नेपालको जहाज। हेर्नुहोस्, अब पहिलो कुरो अब यस्ता थोत्रा थोत्रा सब ल्याउने रहेछन्। अब फेरि यहाँ के भन्छन् भन्दा जहाज थोत्रो हुँदैन भन्छन्। हेर्नुहोस् है, त्यो सत्य हो, जहाज थोत्रो हुँदैन सत्य हो। त्यो कुन कुन देशको लागि भन्दा युरोप अमेरिकाको लागि, अस्ट्रेलियाको लागि, भारतको लागि पनि हो। तर नेपालको लागि चाहिँ जहाज थोत्रै हुन्छ जहाज। हेर्नुहोस्, एउटा ल्यान्डिङ गियर 100 साइकल गुडिसके पछाडि त्यो चेन्ज गर्न पर्छ भने नेपालका प्राइभेट सेक्टरका जहाजका मालिकहरूले के गर्छन् भन्दा क्यान अथवा कल्ला घुस्काउने हो, खुवाएर टायर सधैँ छ हजुर, खै चाहिँ भित्रका चाहिँ तपाईँको चाहिँ त्यो तार सार देखिया छैन, त्यस कारणले गर्दाखेरि लौ न 50 साइकल चाहिँ बढाइदिनु पऱ्यो भन्छन् रे कि। हेर्नुहोस्, जब 100 साइकलमा चाहिँ तपाईँको फेर्न पर्छ भने 50 साइकल बढाइसके पछाडि 49को पालीमा चाहिँ एक्सिडेन्ट भयो भने के गर्ने? हेर्नुहोस्, हामीले देखाएको छैन नरे फाँटमा एउटा एयरलाइन्सको उड्दा उड्दै टायर झरे होइन, धन्न चाहिँ धान चुट्ने मान्छेलाई लाएर त्यहाँ चाहिँ पुर्लुको मऱ्यो होइन त्यहाँ हिउँदको बेलामा, हामीलाई थाहा छैन त्यो कुरा।
हो हो
हेर्नुहोस् त, अस्ति बुद्ध एयरको ल्यान्डिङ गियर नझरेर त्यो टायर तल नझरेर 22 फन्का लायो होइन आकाशमा, तल चाहिँ पुरै एम्बुलेन्स र दमकल चाहिँ पुरै देखिसकेपछि त्यहाँ मान्छे आत्तिएर बिहोस भयो होइन माथि जहाजमै।
हो
अनि पछि चाहिँ तपाईँको चाहिँ यहाँ यो उसले पनि देखेन चाहिँ, हेर्नुहोस् यो चाहिँ एटिसीले पनि हेर्नुहोस् नदेखिसके पछाडि त्यो ल्यान्डिङ गियर त झरिसकेको रहेछ। पछि सेफ ल्यान्ड गर्यो बिचरा, त्यो चाहिँ पाइलट पछि 3 महिना चाहिँ निलम्बनमा पऱ्यो अस्ति। हेर्नुहोस् तैँले किन देखिनस् भनेर। हेर्नुहोस् है परिस्थिति यस्तो छ। त्योभन्दा अगाडि सिरी एयरलाइन्स रनवेमा कुद्दा कुद्दै चाहिँ तपाईँको चाहिँ भित्र पुरै धुवाँ धुवाँ भएर ती निसासेर चाहिँ यात्रुहरू चाहिँ हामफाले होइन, हामफालेको भिडियो आएको आएन अस्ति सिरी एयरलाइन्समा।
हो
अनि यो नभएको घटना हो भने क्या, यस्ता घटना त भइरहेछन्, अनि हुँदा पनि किन नचेत्या भने क्या। यिनीहरूलाई कस्तो हुने रहेछ भन्दा मान्छे मऱ्यो, प्लेनै क्र्यास भएर दन्दनी बल्यो भने बल्ल छुने, होइन भने यिनीहरूले चाहिँ यो विषयमा ध्यानै नदिने। त्यही गर्दा अब सम्बन्धित मन्त्रालय छ, क्यान छ, त्यहाँ एयरपोर्टमा त्यत्रो व्यवस्थापन पक्ष छ, एयर ट्राफिक छ, हरेक छ, राडर छ।
हो
हेर्नुहोस् यी सबै कुराले चाहिँ तपाईँको चाहिँ हेर्न पर्ने ठाउँमा अब यिनीहरू चाहिँ खालि के छ भन्दा कसरी कमाउने, कसरी पद बचाउने, कसरी नेता रिझाउने, त्योभन्दा छँदै छैन। हेर्नुहोस् क्षमतावान मान्छे त्यहाँ पुग्नै सकेन। अब अहिले हेर्नुहोस् त, अब अस्ति म भाटा एउटा ग्रुप पाइलटको ग्रुप आएको थियो कोरोना सकिने बित्तिकै, विदेशमा पढेर आएका पाइलटको चाहिँ युवा भाइहरू रहेछन् होइन, भर्खरका फ्रेस 250 जना जति पाइलट अहिले बेरोजगार छन् रे। हेर्नुहोस् 250 जना जति पाइलटै बेरोजगार, विदेशमा पढेर आएकाहरू।
यही देशमा।
हेर्नुहोस् 250 जना जति के, जबकि नेपाल वायु सेवा निगमले जाँच लिएर पास गरेर हेर्नुहोस् है, लिखित चाहिँ तपाईँको मौखिक अन्तर्वार्ता सबै पास गरेर बसेका केटाहरूलाई पनि नेपाल वायु सेवा निगमले हल्लाएर राखिदिएको रहेछ। हेर्नुहोस् है, कामै छैन अरे, जाने हाजिर गर्ने, त्यही तलब बेसिक 32-35 हजार कति हो बुझ्ने, अनि चाहिँ तपाईँको प्लेन उडाउन पनि नपाउने, किनभने प्लेनै छैन। हेर्नुहोस् हाम्रो अवस्था यो छ, बोलिदिनु पऱ्यो भन्छन् ल। हेर्नुहोस् अब वायु सेवा निगमसँग पैसै छैन, निकालेछन् सरकारीमा जागिर ठ्याक्कै, अब गयो प्लेन उडाउन पाइँदैन। अब हिजो चाहिँ सिकेर आएका कुरा नि 50 लाख खर्च गरेर सिकेर आइयो, अब बिर्सिने बेला भइसक्यो, चलाउने उडाउने जागिर त खाइयो सरकारी नै, पाइलटकै जागिर खाइयो, तर प्रत्येक उडानमा कमिसनका कुराहरू अनेक अनेक हुने रहेछ। त्योबाट त वञ्चित हुनु पऱ्यो। करिब करिब 2.5 लाख 3 लाख हुनुपर्ने मान्छे 32-35 हजारमा अल्झेर चाहिँ तपाईँको दिनभरि चिया खाएर साथीभाइसँग गफेर बस्नु परेको छ। पाइलटको हालत यो छ, अब इन्जिनियरको हालत त्यही छ, डाक्टरको हालत त्यही छ, नर्सको हालत त्यही छ यो देशमा।
हो
यो सबै कुरा के भन्दा राज्य राज्य जस्तो नभइसके पछाडि, शासक शासक जस्तो नभइसके पछाडि यो परिस्थिति सिर्जना भएको होइन भने त्यो चाहिँ थाइल्यान्डको थाई एयरले आज 200वटा त बोइङ बनायो, हेर्नुहोस् त, 200 प्लस बोइङ, त्यो पनि सिङ्गल ट्रेकर र डबल ट्रेकर। हेर्नुहोस् युरोप जाने त छुट्टै खालको बोइङ छ उसको, हेर्नुहोस्। तर हामी सँगसँगै सुरु गरेको हाम्रो चाहिँ तपाईँको चाहिँ 3टा मध्ये 2टा घाम तापेर बसेको छ, एउटा पनि बेला बेलामा सी चेक भन्ने, के चेक भन्ने, अर्को एउटा त सी चेक गर्न लगेको इन्जिनै हरायो भनेको छ इजरायलतिर कता हो, इन्जिनै बेचेछ। हेर्नुहोस् त, योभन्दा अगाडि चिनमा सी चेक गर्न जाँदाखेरि 6वटा टायर बेचेर खाएको यिनीहरूले, उहीँ ल्यान्डिङ गियर। हेर्नुहोस् चिनमा एउटा टायर 60 लाख पर्दो रहेछ, टायरै बेचिदिने कि यिनीहरूले त, ल्यान्डिङ गियर सत्तै थिएँ बेचेर आइदिने। हेर्नुहोस् यस्तो हरामीहरू छ यहाँ। अनि कसरी उँभो लाग्छ भन्नुहोस्? होइन भने बुद्ध एयर 19वटा पुर्याइसक्यो प्लेन। हेर्नुहोस् अस्ति भर्खरको सिरीले चाहिँ तपाईँको चाहिँ 20-21वटा पुर्याइसकेको छ हेलिकप्टरसहित। हेर्नुहोस् अनि सरकारको स्वामित्वमा रहेको, सरकारले तलब खुवाउने चाहिँ तपाईँको चाहिँ नेपाल वायु सेवा निगममा चाहिँ यो हकिकत हुन्छ त। अनि लेखा समितिमा 4.5 अरबको भ्रष्टाचारको फाइल हेर्नुहोस् त, वाइट बडीमा 4.5 अरबको वाइट बडीमा यस्ता बडीहरू कतिवटा ल्यायो हेर्नुहोस्। हामीले कति सुन्यौँ यस्ता लाउडा धमिजा चाहिँ तपाईँको भन्यो, हेर्नुहोस् चेजियर भन्यो, त्यस पछाडिका पनि कति ल्यायो चिनबाटै। हेर्नुहोस् साना ठुला गरेर न्यारो बडी भनेको छ, वाइट बडी भनेको छ, तर एउटै पनि अहिले चाहिँ सञ्चालनमा छैन, घाम तापेर बसेको छ। यात्रु बोकेर उड्न पर्ने जहाज मजाले जमिनमा चाहिँ तपाईँको चाहिँ घाम तापेर तिरपाल ओढेर बस्नु परेको छ, परिस्थिति त्यो छ। भनेपछि पछाडि यो नेपालले पहिलो कुरो त यो नेतामा गति पनि भएन, मति पनि भएन के, देश बनाउँछु भने न गति भयो यिनीहरूको न मति भयो। हेर्नुहोस् अर्को कुरो भनेको प्राइभेट सेक्टर पनि के भयो भन्दा नाफामुखी मात्र भयो। यात्रुको सुरक्षा उसले चाहिँ पहिलो प्राथमिकता राख्दै राखेन। संसारका चाहिँ तपाईँको यस्ता विमान कम्पनीहरूले यात्रुको सुरक्षालाई पहिलो प्राथमिकता राख्छ हेर्नुहोस्, र त्यो अनुसार चाहिँ तपाईँको चाहिँ प्यासेन्जर फर्स्ट भनेर, सर्भिस फर्स्ट भनेर उनीहरूले चलाउँछन्। अब प्राइभेट सेक्टर पनि के भन्दा इन्सुरेन्स छँदैछ, 8-10 वर्ष उडिसक्यो, अब यो पनि 2017तिर किने रहेछ हेर्नुहोस्। अब के के फेर्न पर्ने हो, फेर्न पर्ने हो, त्योभन्दा बरु भन्ने पर्छ कि क्या हो हेर्नुहोस्। अब अहिले त हेर्नु न, यो आशंका गर्ने विषय क्या होइन भने हेर्नुहोस् त, यही जहाजको त यो अन्तिम जहाज रहेछ सौर्यको त हेर्नुहोस्, जहाज पनि अन्तिम सक्यो, कर्मचारी पनि लबलब सक्यो, स्टाफ पनि लबलब सक्यो नि।
आशंकाका विषयहरू रहे।
अब सायद त्यहाँको इन्चार्ज एकजना बाँकी छन् रे हेर्नुहोस्, ल हेर्नुहोस् त, त्यत्रा कर्मचारीको ज्यान गयो, जहाज पनि सक्यो हेर्नुहोस्, कर्मचारी पनि सक्यो हेर्नुहोस् त।
त्यत्रो कर्मचारी नै बित्नुभयो बिचरा होइन?
भनिसके पछाडि अब यसमा त प्राइभेट सेक्टरका मालिकहरू पनि, मालिकले पनि ध्यान दिनुपर्ने कुरा हो नि। मालिकलाई त जहाजको माया भएर क्याप्टेनलाई भन्नु पर्थ्यो तिमीहरू मात्रै जाऊ, प्राइभेट टिम मात्रै जाऊ, अथवा उसले जान दिनै हुन्थेन, यहीँ बनाऊ बरु केही समय कुर। हेर्नुहोस् काठमाडौँभित्रै बनाउनु पर्छ, बिग्रेको चिज कसरी उडाउनु हेर्नुहोस्, सम्भावना त दुर्घटना हुने सम्भावना त निश्चित छ नि बिग्रेको चिजमा त हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो व्यवस्थापन पक्षको प्राइभेट सेक्टर पनि यो नाफामुखी मात्र भयो, पैसा मात्रै यिनीहरूलाई चाहियो। अब सुरक्षाको कुराहरूमा यिनीहरू पनि प्रतिबद्ध भएनन्, यसमा उनीहरूले चाहिँ तपाईँको चाहिँ त्यति मुठी फुक्काएर क्या होइन सुरक्षा दिनुपर्छ यात्रुलाई भन्ने तागले गएन। अब सर्भिस मात्रै चाहिँ तपाईँको चाहिँ दिन पनि सकेन। अब अस्ति मैले यही चाहिँ तपाईँको चाहिँ बुद्ध एयरका मालिकको एउटा अन्तर्वार्ता सुन्दै थिएँ कि बुद्ध एयरले पहिला पहिला चक्लेट बाँड्थ्यो प्लेनमा, अहिले किन बाँड्न छोडे भनेर प्रश्न गर्दाखेरि उनले के भनेको थिए भन्दा चक्लेट दिएको अब प्यासेन्जरले दुईवटा मात्रै लिइदिए त हुन्थ्यो, ग्राममा दुई मुठी लिइदिने रे, दुईपट्टि हल्दीमा हालिदिने रे, त्यो हुँदाखेरि वर्षमा करोडौँ घाटा पऱ्यो रे।
सुगर लाग्यो भन्ने पनि कुराहरू आएको थियो।
हेर्नुहोस् है, करोडौँ घाटा पऱ्यो रे प्यासेन्जर, त्यही पनि प्लेनमा भएका दुई चारजनाले दुई मुठी झिक्लान्, त्यो 2 रुपियाँ पर्ने चक्लेट दुई चारजनाले दुई मुठी झिक्दैमा वर्षमा करोडौँ घाटा पर्छ त। अनि अरबौँ कमा चाहिँ के हो त फेरि हेर्नुहोस्, अरबौँ कमा के हो, अनि दुईवटा चक्लेट दिँदा चाहिँ करोडौँ घाटा लाग्थ्यो, त्यही भएर हामीले दिएनौँ, बन्द गरौँ भनेर भने सुन्दाखेरि 5000 ल्या थाहा छैन, यहाँबाट चितवन गएको 17 मिनटको 5000 ल्या थाहा छैन, पोखरा गएको चाहिँ तपाईँको त्यही 17-18 मिनटको 42-43 सय ल्या थाहा छैन, तर उहाँहरूलाई त्यो दुईवटा चक्लेटको माया छ। यस्तो हुन्छ कि व्यवस्थापन भने यस्तो हुन्छ कि प्राइभेट सेक्टरको मालिक भने यस्तो हुन्छ, मालिकहरू यस्ता हुन्छन्। अनि कसरी चाहिँ तपाईँको चाहिँ पेसेन्जरले ढुक्क भएर चाहिँ तपाईँको प्राइभेट सेक्टरबाट अथवा अरू सेक्टरबाट सेवा लिन सक्छ भन्नुहोस् त। त्यसले गर्दाखेरि अब व्यवस्थापन पक्षको पनि कमजोरी छ, पाइलटहरूको पनि कमजोरी भयो, प्राविधिकको पनि कमजोरी भयो यो सन्दर्भमा, र सरकारको पनि कमजोरी भयो।
अब आगामी दिनमा यो विषय छानबिन गरेर अगाडि लिएर आउला, सरकारले अलिकति सजग पनि होला, अब त्यही अपेक्षा गरौँ। फेरि पनि यो घटनाप्रति दुःख व्यक्त गर्दै अब अन्य राष्ट्रिय राजनीतिका विषयतर्फ जाँदाखेरि चाहिँ यो उपसभामुख प्रकरण यत्तिकै नसिलाउने जस्तो देखियो। संसदका हरेक दिनका बैठकमा यो विषय उठ्न थाले र यो विषय फेरि अलि अगाडि नै आएको विषय पनि रहेछ। अहिले त एमाले काङ्ग्रेसका नेताहरूले दैनिक जसो यो विषय उठान गरेका रहेछन्। अब कुन रूपमा सल्टिन्छ यो विषय?
अब यो विषय अब एमाले काङ्ग्रेसको चाहना छ, तपाईँलाई प्रष्ट भन्नुपर्दा मैले पाएको सूचना अनुसार उपसभामुख काङ्ग्रेसका सांसदलाई बनाउने एमाले काङ्ग्रेसको चाहना, र संवैधानिक परिषदमा बहुमत बनाउने र ड्याङ ड्याङ निर्णय हान्ने। हेर्नुहोस्, जस्तो सुकै नियुक्ति पनि बहुमत भइसके पछाडि त्यो सदर हुने भयो। हेर्नुहोस् है, अब तपाईँ हामीले देखिहाल्यौँ सरकार कति निरङ्कुश भएर अगाडि बढ्यो भन्ने कुरा। बालेन शाहलाई त्यसरी त्यहाँ चाहिँ तपाईँ अदालतको आदेश समेत कार्यान्वयन गर्न दिएन, यता चाहिँ तपाईँको चाहिँ कुलमान घिसिङलाई त्यसरी चाहिँ तपाईँको लतारेर लयो। हेर्नुहोस्, अब कुलमान घिसिङ र बालेन शाह जस्तालाई लतारिसके पछाडि अब तपाईँ मान्नुहोस् हर्क साम्पाङलाई पनि मुद्दा परिसक्यो उहाँ।
हो।
हेर्नुहोस्, हिजो अस्ति मात्रै न्युज आएको थियो। अब उनलाई लतार्छन्, किन भन्दा केपी ओलीले त्यहाँ गएर भनेकै छन् यो घैलामा पानी भरेर बोकेर कसरी धरानको मान्छेको प्यास मेटिन्छ, कोसीको ल्याउन पर्छ, उति बेला उम्मेदवार छान्दैमा गल्ती गर्ने भनेर ओलीले भनेका छन्। अनि हर्क साम्पाङले मुखभरिको जवाफ फर्काएका छन्, ओलीले त्यसको चाहिँ इख लिएर चाहिँ एकचोटि झापडा हान्छन्। हेर्नुहोस्, त्यो चाहिँ क्षमता उनले राख्छन् र उनले त्यो गर्छन् पनि, गरेर पनि देखाइरहेछन्। अब यहाँ अदालतको आदेश टेर्न छोड्यो भनिसके पछाडि तपाईँ हामीले यो कानुनी राज्य विधिको शासनको परिकल्पना यसको पालना होला भनेर अब कल्पना पनि नगरे हुन्छ। हेर्नुहोस्, दुई तिहाईको बलमा जे पनि गर्न सक्ने भए, दुई तिहाईको बलमा। त्यो भइसके पछाडि अब दुई तिहाईको बलमा यसरी चाहिँ तपाईँको चाहिँ लपेटेरै बल प्रयोग गरेरै हेर्नुहोस् है जाने, बरु जस्तोसुकै परिस्थिति आओस् भनेर जाने परिस्थिति आयो भने यिनीहरूले अन्तिममा दायाँ बायाँ सबै कुरा प्रयोग गरेर भए पनि उपसभामुखको राजीनामा गराएरै छाड्न पनि सक्छन्। हेर्नुहोस्
तर त्यही पार्टीबाट निष्कासित भएका मुकुल ढकाल उनी रोकिएका छैनन्। पहिलो पटक, दोस्रो पटक 9 लाख लिएकै छ, प्रमाण बरु मसँग छ भन्दै उनले चाहिँ नि यो विषय अगाडि सारेका सारै छन्। सामाजिक सञ्जालमा लामो स्ट्याटसै लेखेर उहाँले त राजीनामा गर्नुपर्छ भन्ने उहाँको फेरि पनि अडान जारी नै छ।
होइन, अब मुकुल ढकाल पार्टीबाट निष्कासित भइसके पछाडि एउटा भडासको रूपमा होइन, उसले प्रतिशोधको रूपमा त उनले त्यो भन्ने भए, तर अब उनलाई म के भन्छु भन्दा अब त्यो गल्लीको कुन के को कुरा नगर्नु भने जस्तो त्यो गल्लीमा हिँड्ने चिजहरूको हामीले कुरा गर्नु हुँदैन। अब यदि उनी सत्य थिए भने उनलाई पहिले थाहा रहेछ नि त्यो कुरा, मुकुल ढकाललाई उनी महामन्त्री भएकै बेलामा यो कुरा किन बाहिर ल्याएन? हेर्नुहोस्, उनी सत्य थियो भने अनि त्यति बेला चाहिँ यो कुरा बाहिर नल्याउने, उनी आफै समितिमा पनि थिए रे, फलाना फलानालाई थाहा थियो पनि उनी भन्दैछन् फेरि स्ट्याटसमा होइन, 9 लाख 9 लाखको कुरो स्टेटमेन्ट पनि छ भन्दैछन् फेरि। हेर्नुहोस्, उनले अनि पछि फिर्ता गरेको, फिर्ता गरिसकेपछि समस्या समाधान भएको यो कुरा उनले गरिरहेछन्। अनि यो कुरा गरिरहँदाखेरि नैतिकता अलिकति पनि नैतिकता भएको मान्छे मुकुल ढकाल हो भने उनले यो कुरा अहिले बोल्न सुन्छ? उनले यो कुरा भात खाएको मुखले बोलेको कि अर्को के खाएको मुखले बोलेको यो कुरा? हेर्नुहोस्, यदि सत्य कुरा हो भने त्यति बेला ल्याउनु पर्ने बाहिर, र त्यति बेला विद्रोह गर्न पर्थ्यो। यस्तो कुरा आयो त्यस कारण मैले विद्रोह गरेँ भन्न पर्थ्यो। हेर्नुहोस्, तर अब अहिले एउटा नारी, त्यसमाथि जनजातिको छोरी, जसलाई संसारका ठुला मुलुकहरूले आधा दर्जन बढी पुरस्कार दिइसकेका छ अन्तर्राष्ट्रिय स्तरको, जसले एकपल्ट आह्वान गर्दाखेरि करोडौँ पैसा आउँछ खातामा, जसले आफ्नो घर सम्पत्ति सबै जग्गा दान गरेर चाहिँ तपाईँको चाहिँ आफू पुरै चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ सर्वहाराको टाइपमा उनी बसिरहेछन् भने, सबैको अभिभावक भएर बसिरहेछन् बच्चाको टोराहरूको भने, सडक बालबालिकाकोहरू भने, उनले चाहिँ यो कर्म गर्छिन् होला त?
तर 9 लाख लिएको विषय त यो
यो त पत्याउनै सकिँदैन, यो त पत्याउनै सकिँदैन। कसैले उनलाई जानकारी नगराइकन यो त तपाईँ नै मेरै नाममा भनौँ न, हेर्नुहोस् गाह्रो छ नि अहिले त। अहिले चाहिँ तपाईँको चाहिँ प्रख्यात हुनुहोस्, उसको नाम लिएर चाहिँ अर्कोले चाहिँ केही गरिसकेका हुन्छ धन्दा। हेर्नुहोस्, फलानु त मेरो हो नि। हेर्नुहोस् है, यहाँ त्यति मात्र हो र सिंहदरबारभित्र दैनिक छिर्ने, गृहमन्त्री प्रधानमन्त्रीसँग फोटो खिचाउने, परराष्ट्र मन्त्रीसँग फोटो खिचाउने, अरू मन्त्रीसँग फोटो खिचाउने, फोटो खिचाएकै आधारमा ए फलानु मन्त्रीसँग हेर्नु मेरो कस्तो सम्बन्ध छ देख्न, सँगसँगै कुम जोडेर फोटो खिचा भनेर पनि मान्छेले चाहिँ तपाईँको यहाँ खाछन् ठगेर। त्यो पनि हुनसक्छ, अरूले ठग्या हुनसक्छ उनको नाम लिएर, तर उनैले पैसा लिएर यो काम गर्यो भयो भन्ने कुरा म पत्याउँदिनँ। र अर्को कुरा त हामीलाई पनि 2-4 दिन गुमरामा राखिया रहेछ। उनले भिसा दिनु भनेर चिठी लेखा होइन रहेछ। हेर्नुहोस्, डेट चाहिँ एकैचोटि पारिदिनु है, उहाँहरू पनि जानुपर्ने छ, त्यो टाइपको चिठी रहेछ। हेर्नुहोस्, अब तपाईँ हामीलाई अहिले थाहा छैन, अहिले तपाईँ अमेरिकाको लागि भिसा लिन जानुभयो भने त्यो इन्टरभ्यूको डेटै तपाईँलाई डेट 1 वर्ष पछाडि पर्छ। यो त मैले चाहिँ अस्ति बुझेको कुरा हो, मैले थाहा पाएको कुरा हो।
तर सरकारी लेटर हेडमा अमुक व्यक्तिलाई सरकारसँग असम्बन्धित अथवा त्यससँग सम्बन्धित व्यक्ति हो होइन, उपसभामुख जस्तो व्यक्ति, राज्यको महत्त्वपूर्ण पदमा रहेको व्यक्तिले अनि फलानु फलानुलाई इन्टरभ्यू गर्दै है भनेर लेखिदिनु चाहिँ कतिको उपयुक्त हुन्छ?
अब तपाईँ इन्टरभ्यू सरकारी लेटर प्रयोग गरेर इन्टरभ्यूलाई लेख्नु उपयुक्त हुन्छ कि हुँदैन भन्नुहुन्छ। यहाँ पूर्व मन्त्री र पूर्व प्रधानमन्त्रीहरूको अनुसन्धान गरौँ न, कसले कुन कुन लेटर प्रयोग गरेर कहाँ कहाँ सिफारिस गरेर कुन कुन दूतावासबाट के के बुझेका छन्, कुन कुन दूतावासमा आफ्ना छोरछोरीलाई पढाउनुको निमित्त एमबिबिएस र इन्जिनियरिङको निमित्त स्कलरसिप मागेका छन्, सबै कुरा खोल्छ नि। तपाईँ कहाँ चाहिँ कुन दुनियाँमा हुनुहुन्छ हरिजी? तपाईँलाई सबै कुरा थाहा छ, तर तपाईँले बोल्न मिल्दैन, तपाईँ पत्रकार हो, हामीले बोल्न मिल्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यहाँ धेरैले यस्ता कृत्य गरेका छन् र धेरैले पचाएका छन्। हेर्नुहोस्, ऊ समाजवादी पार्टीको नेता रहेछ वीरेन्द्र महतो। हेर्नुहोस्, हिजो चाहिँ तपाईँको चाहिँ अस्ति सङ्घीय संसदमा देख्नु भएन, पूर्व मन्त्री जस्तो मान्छे, सांसद जस्तो मान्छे, मैले छोराको सर्टिफिकेट निकाल्नको निमित्त 5000 घुस खाएर आएँ भनेर, खुवाएर आएँ भनेर गर्व गर्यो। हेर्नुहोस्, अब सङ्घीय संसदमा पूर्व मन्त्री जस्तो मान्छे, बालवाला सांसद जस्तो मान्छेले त्यहाँ चाहिँ सानोठिमीमा गएर 5000 घुस खाएर खुवाएर आएँ कर्मचारीलाई काम छिटो गराउनको निमित्त भनेर भन्दाखेरि त्यसको अनुसन्धान हुन सक्दैन।
हो,
हेर्नुहोस्, घुस लिने र घुस दिने दुवै राष्ट्रका शत्रु हुन् भने पृथ्वीनारायण शाहले दुईटालाई समातेर तैँले घुस दिए कसलाई हो अनि त घुस दिने तँ हो किन भनेर दुईटालाई समातेर टुली खेल्न दुई दुई भाँटा हान्न पर्दैन, छुलछुल मुत्ने गरी गर्नुपर्छ नि, दुई दुई भाँटा हान्न पर्छ क्या।
होइन, गृहमन्त्रीले छानबिन हुन्छ भन्नुभएको छ त,
सांसद भनेर हुन्छ र घुस दिन पाइन्छ? सांसदले पो पैसा थियो र घुस दियो, जनता छोरीले के दिने? जनता छोरीसँग पैसा हुन्छ? उनलाई पो चाँडै काम गर्नु थियो, घुस दियो। हेर्नुहोस्, उनीसँग पैसा थियो, बिलिनियर हो, पैसा थियो, घुस दिए। अनि जनता छोरीले चाहिँ कामै नगर्ने, उसको चाहिँ कामै नहुने। उनको छोराको नि त्यही भनेको थियो अरे, डकुमेन्ट मिलेन के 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 भनेर अल्झा अल्झै थियो अरे। हेर्नुहोस्, 5000 दिने बित्तिकै बिचौलियाले ट्याक्कै मिलाएर ल्याइदियो अरे, उहाँले भनेको कुरा हेर्नुहोस् भिडियोमै छ। अनि जनता छोरछोरी जसको 5000 छैन भने ऊ चाहिँ कि एक महिना कुर्न पर्ने हो।
मिल्दै नमिल्ने रहेछ।
एउटा कुरो वीरेन्द्र महतो मान्यज्यूले नियमित्नु भयो, अर्को कुरो भनेको चाहिँ उहाँले चाहिँ तपाईँको चाहिँ घुस खुवाउनु भयो। यो दुई आधारमा घुस खानेलाई दुई भाँटा हो भने उहाँलाई चार भाँटा हान्नुपर्छ भोलि। हेर्नुहोस्, टुँडिखेलमा राखेर भाँटा हानेर चाहिँ तपाईँको चाहिँ के हो भने हिसाब किताब गर्न सक्छ त राज्यले, कारवाही गर्न सक्छ त? हो। अनि त्यही त हो नि चाहिँ तपाईँको यो देशमा दुई थरी कानुन छ, ठुलोलाई चैन्छ, मजाले गर्वका साथ भन्न सक्छ रोस्टममा गएर मैले घुस खुवाएँ भनेर। सानोलाई ऐन छ, ऊ चाहिँ तपाईँको चाहिँ काठमाडौँमा आउँछ, कोठामा यहाँ चाहिँ तपाईँको गेस्ट हाउसमा बस्छ, एक महिना लाएर बल्ल बल्ल काम बनाएर जान्छ। हेर्नुहोस्, यही त छ दुई थरी कानुन यो देशमा। त्यस कारणले गर्दाखेरि यसको सत्य तथ्य छानबिन हुनपर्छ। यो चान्चुने कुरा होइन, कुरो 5000को होइन क्या, कुरो इमान्दारिताको हो।
पात्र र प्रवृत्तिको।
पात्र प्रवृत्ति र इमान्दारिताको कुरो हो नि। एकै रुपियाँ खुवायो भने त्यो घुसै हो क्या। एउटा सुब्बा होइन, टियुको सुब्बा 1000 रुपियाँ घुस खाँदाखेरि 4 तला माथिबाट हाम फालेर मरेको, हेर्नुहोस्। अनि अब अर्को चाहिँ एउटा कर्मचारी होइन, अर्को चाहिँ 15 लाख खाँदाखेरि झुन्डेर मरेको, हेर्नुहोस्। झ्यालमा झुन्डेर मर्नु पऱ्यो नि त। हेर्नुहोस्, पक्राउ पर्ने डरले भोलि बिहान पक्राउ पर्छ भनिसकेपछि राति नै झुन्डेर मऱ्यो, त्यस्तो परिस्थिति छ। अनि सांसद भयो भन्दामा उन चाहिँ गर्वका साथ मैले घुस खुवाएर आएँ भन्न त्यो छाती चाहिँ तपाईँको जो फुलाएर भन्न सक्ने हैसियत भनेको के हो? तर यो पात्र र प्रवृत्ति भएन। हेर्नुहोस्, यो घुस सानोतिनो रकमको कुरो होइन। हेर्नुहोस्, आज 5000 खुवाउनेले भोलि अर्को काम बन्नको निम्ति 5 लाख खुवाउँछ। हेर्नुहोस्, यो त काल पल्क्यो नि, खुवाउँदा हुने रहेछ भन्ने भयो नि त उहाँलाई पनि, मान्यज्यूलाई पनि। खुवाउँदा त 11 बजे गएको छोरो 2 बजेसम्म पनि लल्ठिरहेछ, ती हल्लिरहेछ, के भन्छ काम भएन ड्याडी भन्छ। हेर्नुहोस्, ड्याडी हर्र गाडी लिएर जान्छ, 5000 बुझाउँछ, 2:30मै काम हुन्छ भनिसके पछाडि त यहाँ के भयो भन्दा अब भोलि अर्को नहुने काम छ भने उसले 5 लाख हुन तयार हुन्छ, खुवाउँदा हुने रहेछ भन्ने नजर स्थापित भयो क्या। यो गर्न हुँदैन। कमसेकम कानुन बनाउने मान्छेले कानुनमा दण्ड सजाय भनेर लेख्ने मान्छे हो नि मान्ने भनेको त। अपराध गर्नेलाई यस्तो यस्तो दण्ड सजाय हुनेछ भनेर लेख्ने मान्छे नि ऊ। अनि उसले पहिला पालन गर्नुपर्छ त्यो कानुन, अनि बल्ल जनताले पालन गर्ने हो। अनि पालन गर्ने पालनकर्तै त्यो किसिमको कर्म लगाइसके पछाडि त्यही भएर भनेको मैले घुस लिनेलाई 2 भाँटा, घुस दिनेलाई 4 भाँटा हान्नुपर्छ त्यहाँ सुम्लो उठ्ने गरी।
अब कानुन पालना भन्नुहुन्छ, यहाँ देशको कानुन कार्यान्वयन तहमा रहने क्याबिनेटको मुख्यमन्त्री जस्तो मान्छेले कर्मचारीले खै त रकम निकासा भन भनेर बिचरा शौचालयमा थुनिदिन्छु भनेपछि पुलिस गुहार्न पुगेछन् कर्मचारी। यो खालका कुराहरू पनि बाहिर आइरहेछ।
अब कोशीको मुख्यमन्त्रीको आज अर्को कुरा पनि मैले सुनिरहेको थिएँ। उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दा त्यो प्रशासनको कर्मचारी चाहिँ मसँग पनि कमिसन माग्यो भन्दै हुनुहुन्छ। फेरि उहाँ अर्को कुरा आइसक्यो। हेर्नुहोस्, काम गर्दै भनेको, फर्चोट गर्दै भनेको, कमिसन पो माग्छ भन्ने कुरा उहाँको आइसक्यो। हेर्नुहोस्, अब यस्तो जाल झेल्छ षड्यन्त्र के। हेर्नुहोस् है, एउटाले एक त भन्यो भने अर्कोले अर्को त भनिदिइहाल्छ। यहाँ त हेर्नुहोस्, ओ समस्यामा पारिदिने।
ताल लगाइदिने, समस्या पनि पारिदिने।
अब कसलाई अनुसन्धान गर्ने भन्नुहोस् त? अब बिचरा त्यो सचिव पर्छ अब कारबाहीमा, हेर्नु होला, हेर्नुहोस् है, त्यो सचिवलाई यिनीहरूले अब डन्डा हानिहाल्छ। अब ऊ लास्ट बेन्चर त्यो त बाउन्सर हो हिजोदेखि नै। हेर्नुहोस्, लास्ट बेन्चरले त चाहिँ तपाईँको चाहिँ गोदिहाल्छ मान्छे। अब अस्ति न्युजै आएको थियो त, 3वटा कार र चाहिँ एउटा स्कुटर चाहिँ घरमै लिएर गए, फिर्ता गरेन भनेर न्युजै आएको थियो। हेर्नुहोस्, अब त्यो फिर्ता गरे कि गरेनन्। अब त्यस कारणले गर्दाखेरि हो यस्तै हो, नेता जब चाहिँ तपाईँको चाहिँ नेतृत्व गर्न सक्ने नेता हामीले चुन्न सक्दैन। जब हामीले चाहिँ चेतनाले चाहिँ आफ्नो ब्रह्मले चाहिँ यो ठिक छ यो बेठिक छ भनेर छुट्याउन सक्दैनौँ र त्यो ठिकलाई भोट दिएर बेठिकलाई सजाय दिन हामीले सक्दैनौँ। यस्तै मान्छेको जन्म हुन्छ। ऊ मातृका यादवले नि सिडिओलाई चाहिँ तपाईँको चाहिँ टोयलेटमा थुनिदिएको हो, हेर्नुहोस्। अब यिनले पनि धम्की दिएका छन् रे, हेर्नुहोस्। अब अर्को जनजाति भनेर कोटा दिएर चाहिँ तपाईँको माया गरेर दुई दुईपल्ट प्रदेश प्रमुख बनाएको, एकचोटि मधेसको, एकचोटि उता पश्चिमतिर सुदूरपश्चिमतिर कता हो। अब घरापै 12 जना त घरकै कर्मचारी हालेछन्, हेर्नु। घरको त नाति पनि खेर गएन, नाति पनि क्या खेर गएन, हेर्नु त।
प्रमुखदेखि उप स के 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 सबै गर्दै।
ल हेर्नु त, नाति पनि खेर गएन भने उता साँडो भाइसम्म त हानेछ, हेर्नुहोस्। सासू कसो चाहिँ मरिसक्यो भएर क्या, नत्र सासू नै हाल्थ्यो त्यहाँ, हेर्नु त। अनि यही हो त समावेशी भनेको, समावेशी हुने यही हो। अनि दलितको कोटा भने यही हो भनेको, दलितको कोटा भने यही हो। बहु प्रदेश प्रमुख छ भने नातिसम्मले खानेलाई हो दलितको कोटा भन्ने, यही हो समावेशी भनेको। अनि यस्तो हरामीहरूको चाहिँ देशमा, यस्ता चाहिँ तपाईँको शासकहरूको देशमा
अनि मन्त्री चाहिँ अब सांसद चाहिँ माथि संसदमा मैले स्नातकोत्तर गरेकी छु, अब जनजातिको छोरी मन्त्री भइन भनेर सदनमा भन्नु परेको छ।
होइन। त्यो त उनले कमसेकम सत्य कुरा बोलेन्, हेर्नुहोस्। त्यो चाहिँ उनी कानुनको स्नातक पनि हुनुहुँदो रहेछ, अर्को समाजशास्त्रमा स्नातकोत्तर पनि गर्नुभएको रहेछ। उहाँले त्यति कुरा चाहिँ राख्नु पर्ने अधिकार छ। आधा आकाश भन्ने, 51.5% महिला छ, 33% त संविधानमै व्यवस्था गरेको छ, कि त्यो संविधानको पाना च्यातिदेऊ होइन। तिमीहरू भनेको हाम्रो कोटको खल्तीबाट आउने हो, हाम्रो वरिपरिको हुनपर्छ, त्यो भयो भने पाउँछौ होइन पाउँदैनौ भनेर पहिले भन्नु पर्यो कि भने होइन भने चाहिँ संविधान कार्यान्वयन गर्नु पर्यो। अब 21 जनामा 2 जना महिला, हेर्नुहोस्, दलित त बिहीनै फेरि त्यहाँ पनि हेर्नुहोस् है। अब अरू चाहिँ अल्पसङ्ख्यकतिरबाट पनि छैन, हेर्नुहोस्। अनि अब बाँकी रहेछ जम्मा 4वटा, त्यसमध्ये नि एउटा त राज्यमन्त्री हो, दुईवटा राज्यमन्त्री होला अझै पनि। त्यही गर्दा अब यसमा कमसेकम उहाँहरूले यसलाई ध्यान पुर्याएर चाहिँ समावेशी बनाउनु भयो भने राम्रो। तर नेतृत्वको जवाफ के सुनिरहेको छु मैले अहिले भन्दा, यो भागभन्डा मिलाउनु परेको कारणले गर्दा राष्ट्रिय सहमतिको सरकार हो, भागभन्डा मिलाउनु पर्दाखेरि कुनै एउटा जिल्लाको पनि 3टा नि पर्यो, हेर्नुहोस् है, मिलाउनु पर्यो नि त। मिलाउँदा एउटा जिल्लाको 3टा नि पर्यो, अब कुनै चाहिँ अंश प्रदेशकै पनि परेन, कुनै समुदायको पनि नपर्न सक्छ। यसमा सानो चित्त नगर्नुहोस्, पालो आउँछ भनेर चाहिँ थुमथुमा छन् रे भन्ने सुनेको छु मैले, हेर्नुहोस्।
अनि यो फेरि उहाँहरूलाई छनौट गर्दैखेरि पनि भागभन्डा मिलाउँदा नेताको चाहिँ नि अब घरको अर्धाङ्गिनीदेखि बहिनीदेखि कसको के अझ गर्लफ्रेन्डसम्मका प्रसङ्गहरू आए विभिन्न पार्टीहरूभित्र। समावेशी त्यो चयन हुने बेलामा चाहिँ पनि भागभन्डा मिलाउनु पर् त्यस्तो गाह्रो हुँदो रहेछ। उता पद आयो भने पनि भागभन्डा यस्तै खाले हो त त्यसो भए त्यो।
अब त्यो त्यही देखिया छ आजसम्म, हेर्नुहोस्। पहिला के हुन्थ्यो के हुन्थेन, बरु राजाको पालामा गोल्छे सार्की पनि मन्त्री भएको थिए, राजाको पालामा बरु मरिचमान सिंह श्रेष्ठ जनजातिको छोरा प्रधानमन्त्री भएको थिए, सल्यानबाट त्यो पनि यहाँको हो र, सल्यानको हो नि मरिचमान सिंह श्रेष्ठ भनेको त। रातो घर अझै पनि छँदैछ उहाँको, चौताराको मुनिको रातो घर भनेपछि मरिचमान सिंह श्रेष्ठ अहिले पनि सल्यानमा। बरु राजाले सबैलाई समावेशी बनायो, तर होइन एकतन्त्रीय भयो, निरङ्कुश भयो भनेर गणतन्त्र ल्याएको, जनताको छोरो जनताको छोरी राष्ट्रपति भनेर ल्याएको। अब अहिले त झन् चाहिँ तपाईँको समावेशीको धज्जी उडाइयो भनिसके पछाडि यो नेतृत्वको यो उनको चाहिँ काम कारवाहीमा खोट छ क्या। हेर्नुहोस्, उनीहरू भन्छन् एउटा, गर्छन् अर्को। जब नेतृत्वले विवेक प्रयोग गर्दैन र उसले खोट राख्छ भने यस्तै परिस्थिति आउँछ, समस्या यसरी नै आउँछ र यसरी नै कराउनु पर्ने हो। हेर्नुहोस्, यसरी नै आवाज उठ्छ। तैपनि अब के गर्नुहुन्छ, बालकोटको बा, उता चाहिँ तपाईँको बुढालिङ्गठको दाई, यता सुन्नु न, अनि खुमालटारको नानीको बाले भनिसके पछाडि सबै चाहिँ गडुरको अगाडि सर्प भने त ललाक लुलुक्कै पर्नुपर्छ।
त्यो त सबै होला। अनि सुदूरपश्चिमतिर अनि यो बजेट शून्यताको दोषी चाहिँ अनि उहाँहरूकै कारणले हो त सुदूरपश्चिममा बजेट शून्यता भयो नि त, कसरी काम हुन सक्छ त्यस्तो अवस्थामा?
अब हेर्नुहोस्, हो ल हेर्नुहोस् त, अब यो कुराले के हुन्छ भन्दा कोशीमा मान्छेको ज्यान गयो नामाकरणमै, न्वारन गर्दैमै। अब अहिलेसम्म 23वटा प्रदेश सरकार भइसकेको रहेछ यही कार्यकालमा मात्रै। यो 79को निर्वाचन पछाडि 23वटा प्रदेश सरकार, प्रदेश प्रमुखहरू आज मात्रै न्युज आएको थियो। हेर्नुहोस्, अब कोही बजेटै पास हुन सकेका छैन, कोही मुख्यमन्त्रीको चाहिँ तपाईँको चाहिँ टिका लगाइरहेछन्। आज मात्र पनि यहाँ प्लेन खसेर जनताहरू छटपटिरहेछन्, बागमतीमा मन्त्रीहरूले शपथ खाइरहेछन् अहिले। हेर्नुहोस्, शपथ खाना भनेर म प्लेनमै गएको फोटो हालेर देखाएको छु मैले आज।
हो हो
सिमारा हुँदै हेटौँडा भनेर फलाना फलाना मन्त्री भनेर प्लेनमै चढेर गएको मैले आज देखेँ। यस्तो देश हो क्या यो। त्यसमा तपाईँ कस्तो कुराहरू हुन्छ, कहाँ राम राज्य भन्नुहुन्छ तपाईँ? यहाँ त बल प्रयोग गरेर कराएर होइन, त्यो न्वारनदेखिको बल प्रयोग गरेर के गरेर सङ्घर्ष गरेर बल्ल बल्ल यति पाउने हो त्यो अरू जात जातिले त। हेर्नुहोस्, होइन भने एक क्षत्रिय चाहिँ तपाईँ एक छत्र एउटै समुदायको चाहिँ हालिमुहाली भइरहेछ र यिनै तिनवटा पात्र जो एउटै समुदायका छन् यिनैले रजगर गरिरहेछन्। अब यो कुरा आइसके पछाडि तपाईँ हामीले प्रश्न भन्नुपर्छ, यो संविधान संशोधन हुँदैछ भने नम्बर 1 मा संघीयता खारेजीको प्रस्ताव आउनुपर्छ। यो कामै छैन सेता हात्ती। ऊ गण्डकीमा त मन्त्री नै बढाउने अरे, भागभन्डा पुगेन अरे। हेर्नुहोस्, राजेन्द्र पाण्डे मुख्यमन्त्री भयो भने बागमतीमा 21वटै कतिवटा मन्त्री भएको, झ्याल झ्यालमा मन्त्रालय भनेर फोटै आएको। अब अन्त पनि कति थप्ने हो? त्यस कारणले गर्दाखेरि चाहिँ अब यो संविधान संशोधनमा प्रदेश खारेजी गर्ने, गगन थापाले पनि अस्ति बोले 200 मात्रै भयो हुन्छ प्रतिनिधि सभा भनेर, हामीले 100 भनेको थियौँ, उनले 200 भनेछन्। कमसेकम उनी पनि अहिले कुन चाहिँ तपाईँको चाहिँ वर्गमा सेन्टिमेन्ट छ भनेर त्यो छाम्दै हिँडेका छन् कि के बोल्दा हुन्छ भनेर।
हजुर।
त्यस कारणले गर्दाखेरि अब सबैको चेत खुल्नु पर्यो। यी ल्याएका परिवर्तनहरू हामीले ल्याउन त ल्यायौँ, सङ्घर्ष पनि गऱ्यौँ, रगत पसिना पनि बगायौँ, त्यो सत्य कुरा हो। तर यो कामयाबी भएन भनेर यसलाई चाहिँ तुरन्त खारेज गऱ्यो भने बल्ल अलिकति चाहिँ मुलुकले चाहिँ तपाईँको एउटा लय लिन सक्छ, होइन भने यही ढङ्गले अगाडि बढ्ने भयो भने मुलुकले लय लिन सक्दैन।
हामी अन्तिममा पनि छौँ। सरकारले यो विमान दुर्घटनाको छानबिन गर्न 5 सदस्यीय आयोग त बनायो नै, राष्ट्रिय झन्डा आधा झुकाउने निर्णय गरेछ। अघि तपाईँले जुन त्यो बससँग लगेर जोड्नु भएको थियो, त्यहाँ 65 जना मरे, यहाँ 18 जना मरे। ज्यान कसैको नजाओस्, कामना त सबैको यही हुन्छ। तर यो 18 जना बित्दा साथै हतार हतार त्यो गर्ने, उता त्यो 65 त्यत्रो अवस्था छ, के हो कसो हो, के लाग्यो तपाईँलाई फेरि पनि यसमा चाहिँ?
हो, त्यही भएर मैले भनेको मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ। मदन भण्डारी मर्दाखेरि एकजना जनगायकले गाएको गीत हो यो। हेर्नुहोस्, त्यो 65 जना चाहिँ जनता होइन, त्यो 65 जना चाहिँ भोटर होइन, त्यो 65 जना पनि कुनै न कुनै पार्टीको त कार्यकर्ता थिए होला नि। हेर्नुहोस्, अझै पनि खोलाको डिलमा बसेर रोइरहेछन् भने क्या आफन्त, कतिपयले कुशको लास बनाएर जलाइरहेछन्। हो, यही हो, राज्यले पनि विभेद गर्छ भन्ने कुरा। वर्ग हेर्छ क्या राज्यले पनि वर्ग। हेर्नुहोस्, हामीले अघि पनि भन्यौँ, फेरि पनि भन्छु, कसैलाई पनि काँडाले पनि नकोतरोस्, यो हाम्रो कामना हो। तर यसरी त्यही दिन कमसेकम त्यो एक दिनको विश्वासको मत लिने दिन जो थियो प्रचण्डले, तत्कालीन प्रधानमन्त्रीले त्यो एक दिन सारेर त्यो दिन चाहिँ राष्ट्रिय झन्डा आधा झुकाएर भोलिपल्ट विश्वासको मत लिने वातावरण बनाएर अगाडि बढायो भए के हुने रहेछ त? आकाश खस्ने त रहन्छ। हेर्नुहोस्, पताल धसिने पनि होइन रहेछ, आकाश खस्ने पनि होइन रहेछ। प्रचण्डले चाहिँ अरूलाई बालुवाटारमा चाहिँ नो इन्ट्री भनेर बोर्ड राख्ने नि होइन रहेछ। यो त प्रक्रियाकै कुरा रहेछ। हेर्नुहोस्, फेरि हुँदाखेरि तपाईँहरू तिनैजना हो, पालै पालो, 3 देखि 4 कसैले मागा पनि छैन। अनि एक दिन त्यति गर्न तपाईँहरूलाई किन चाहिँ चिमोटेन भने क्या जनताको त्यो लास, जनताको त्यो आँसु होइन, त्यो समवेदना, त्यसले किन नेतालाई छोएन, किन चिमोटेन? त्यति मात्रै हाम्रो प्रश्न। ठिक छ, सरकारले राम्रै गर्यो, आधा झन्डा झुकायो, शोक पनि मनाउने भन्यो, 5 सदस्यीय टोली पनि गठन गर्यो, ठिक छ, सत्य तथ्य कुरा बाहिर आओस्, यसमा हाम्रो कुनै पनि चाहिँ आपत्ति छैन, राम्रो कुरा हो। तर त्यहाँ पनि यही कर्म गर्नु पर्थ्यो। हेर्नुहोस्, भन्नु खोजेको त्यति मात्रै हो, तर त्यो त्यहाँ चाहिँ किन भएन भन्ने हाम्रो प्रश्न, यो प्रश्न रहिरहन्छ।
सम्बन्धित निकायले आगामी दिनमा यस्ता विषयमा पनि ध्यान दिलान्। हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।